फेकोफोनबाट पनि हामीले सम्पर्क गरेका थियौँ, उहाँबाट आउनुहुने महानुभावहरू। त्यसै गरी बरन्डाबार वन संरक्षण क्षेत्र परिषदका सदस्यज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई म डिभिजन वन कार्यालयको तर्फबाट र कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्ष
परेन, सिधै सञ्चालन
आसन ग्रहण दुईजना गराउँछु।
मलाई दिनु,
यस कार्यक्रमका सहजकर्ता तथा सम्पूर्ण कार्यक्रमको सञ्चालक र यो कार्यक्रमको के भन्छ सर्जक, यसरी कार्यक्रम राख्नुपर्छ भन्ने एउटा आइडिया निकाल्ने आदरणीय डिबज्यू विष्णुप्रसाद आचार्यलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
बसिसकेको छ,
त्यसै गरी
आसन भइ नै सकेको छ।
आज हामी जुन बुकको बारेमा, जुन किताबको बारेमा सुन्न गइरहेका छौँ, त्यो किताबका सर्जक आदरणीय दधि सापकोटाज्यू आजको मुख्य वक्ता पनि हुनुहुन्छ, मुख्य व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण यस हलमा उपस्थित महानुभावहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दै मैले भन्ने कुराहरू यति नै जस्तो लाग्यो। अब थप कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको सहजकर्ता आदरणीय डिबज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
नयाँ काठ, पुराना गाडी, नयाँ गाडी, अलिअलि बिरुवा लिन आउने हो। अनि अघि हाम्रो ददी दाई लेखकले पनि भन्नुभयो, म त यहाँ छिरेको रहेछु भन्नुभयो। उहाँ जस्तै धेरै मान्छे, भरतपुरका मान्छे धेरै छिर्नु भएको रहेछ। वन कार्यालय भनेको या त मुद्दा लागेपछि समातेपछि यहाँ मान्छे थुनेर ल्याउने हो, समात्ने हो, या वन कार्यालयमा कहिलेकाहीँ झगडा गर्न आइपुग्ने हो। यो चाहिँ मानव वन्यजन्तु द्वन्द्वको क्रममा केही वन्यजन्तुको उद्धारको सिलसिलामा या क्षतिपूर्तिको सिलसिलामा अधिकांश वन कार्यालयमा ठोकिने कार्यक्रम यो। सामुदायिक वनका साथीहरू सेवा लिन आउनुहुन्छ। तर हामीले यसपटक अहिलेबाट एउटा सानो के प्रयत्न गरेका छौँ भने डिभिजन वन कार्यालयको कम्पाउन्डमा वनका नियमित मुद्दाका सिलसिला अलावा, मुद्दा भनेको वन मुद्दा होइन, नियमित एजेन्डाको अलावा यहाँ केही साहित्यका पनि कुरा गर्नुपर्छ, केही वैचारिक बहसका कुरा पनि गर्नुपर्छ, वैचारिक बहसले निकास दिने कुरा पनि गर्नुपर्छ। र वन कार्यालयलाई सधैँ एउटा लडाइँ गर्ने, झगडा गर्ने, विवाद गर्ने, ढुङ्गामुढा गर्नेको मात्र सीमित हो, त्यो पनि गर्नुपर्छ। पर्दा हामी त्यो पनि गर्छौँ, नआत्तिनु, त्यो पनि गर्छौँ, हिजो पनि गरेका थियौँ, आवश्यक परे भोलि पनि गर्छौँ। तर यो सँगसँगै प्यारालली साहित्यिक केन्द्र, छलफलका केन्द्र पनि बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। रमाइलो लागेको कुरा चाहिँ के हो भने मेरो जागिर अवधिमा पहिलोपटक डिभिजन वन कार्यालयको कम्पाउन्डमा डिभिजन वन कार्यालयको लोगो राखेर हामी यो पृथक बहस कार्यक्रम गर्दैछौँ। मैले थाहा पाइकन पहिलो हो, नेपालमै पहिलो होला, चितवनमा पनि पहिलो जस्तो लाग्छ मलाई। अबका दिनबाट आजको कार्यक्रमको रेस्पोन्स हेरिसकेपछि अबका दिनबाट हामी कति गर्न सक्छौँ, वर्षको 3, 4, 5, 6 विभिन्न कहिले वन क्षेत्रका हाम्रा पुराना विज्ञहरूलाई बोलाएर, कहिले साहित्यिक क्षेत्रका मूर्धन्य व्यक्ति बोलाएर, कहिले कुनै मिडियामा राम्रो लामो समयदेखि काम गर्नुभएका वातावरण क्षेत्रका अग्रज पत्रकारहरू बोलाएर उहाँको अनुभव सुन्ने, सुनाउने र आगामी दिनमा कसरी जान सकिन्छ भन्ने विषयमा छलफल समेत गर्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। आज तपाईँले हाम्रो पछाडि भएको ब्यानरमा हेरिसक्नु भएको छ, ज्ञानिका नामक पुस्तकको हामी विमर्श कार्यक्रम गर्दैछौँ। धेरैलाई लागेको कुरा चाहिँ यो विमर्श किताब किन गरियो, यही किताब किन छानियो पहिलो भन्ने पनि केही साथीलाई क्वेसन छ, दुविधा छ। यो किताब वनको बारेमा लेखिएको, वातावरणको बारेमा लेखिएको, नदीका विषयमा लेखिएको, माछाका बारेमा लेखिएको, माटोको गुण, माटोको क्वालिटीको बारेमा लेखिएका, वनस्पतिको बारेमा लेखिएको, सामुदायिक वनको अध्ययनको बारेमा लेखिएको, यहाँ पाउने वन्यजन्तुको बारेमा, राष्ट्रिय निकुञ्ज गठनका प्रक्रियादेखि सारा यावत कुराहरूलाई समेटिएर निकालेको एउटा विस्तृत भोल्युमको रूपमा यो किताब भएको हुनाले हामीले पहिलोपटक यो किताब छान्यौँ। आज यो हाम्रो हलमा अनुमानित 60देखि 70 जना सहभागीको अपेक्षा हामीले गरेका छौँ, करिब 60देखि 70 जनाको अपेक्षा। हामी बढीमा 1 घन्टादेखि सवा घन्टा, हामीले अधिकतम 4:30 बजे सक्ने भन्ने प्लानमा हामी छौँ। यहाँ सामुदायिक वनका साथीहरू हुनुहुन्छ, बराण्डभार संरक्षण क्षेत्रका साथीहरू हुनुहुन्छ, हाम्रो स्टाफहरू हुनुहुन्छ।
मिडियाका साथीहरूले पनि खबर गरेका छौँ, सायद केही आइसक्नु भएको छ या आउँदै हुनुहुन्छ, अन्य आमन्त्रित साथीहरू हुनुहुन्छ। र हामी आज सबै कुरा बिर्सेर, अरू कामका कुरा बिर्सेर एकदम साना साना ढङ्गले स्मुथली केही कुराकानी गर्नेछौँ। विशेष गरी किताबको बारेमा हामी बढी कुराकानी गर्नेछौँ। र कार्यक्रम औपचारिक सुरु गर्नुभन्दा अगाडि ज्ञानिका पुस्तकका लेखक आदरणीय ददि सापकोटा दाईलाई म तपाईँहरू समक्ष चिनाउने जमर्को गर्दछु। मसँगै रहनुभएका ददि सापकोटा हुनुहुन्छ, चितवन निवासी। विस्तृत परिचय उहाँले तपाईँलाई दिनुहुनेछ, तर उहाँले नेचर गाइडबाट आफ्नो जागिर क्यारियर, जीवनको क्यारियर सुरुवात गर्दै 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 हाल फ्रान्समा हुनुहुन्छ र केही समयदेखि ज्ञानिका पुस्तकको प्रवर्धनको सिलसिलामा नेपालका करिब 10 देखि 12 ठाउँमा उहाँले यस्ता विमर्श कार्यक्रम सकिसक्नु भएको छ। र मैले मेरै आग्रह अनुसार तपाईँले हामीले लेखिदिनुपर्ने किताब, हामीले बोलिदिनुपर्ने विषय तपाईँले यति सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। यो सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको विचारलाई तपाईँ हाम्रा साथीहरूको समक्ष, हाम्रा मान्छेहरूका समक्ष यो किताबको अलिकति पस्किदिनुहोस् न भनेर हामीले आग्रह गरेपछि हाम्रो आग्रह स्वीकार गरेर उहाँ आउनुभएको छ। हाम्रो यहाँ मैले मन्जिल दाई हुनुहुन्छ, म मन्जिल दाई लगायत सबै काठमाडौँका साथीहरू पनि हाम्रो यहाँ कार्यक्रममा हुनुहुन्छ। वडा नम्बर क्षेत्रको अध्यक्षज्यू लगायत हुनुहुन्छ, फेकोपनका साथी आउनुभएको छ। म ददि दाईलाई औपचारिक रूपमा यस कार्यक्रममा स्वागत गर्दछु। अब धेरै कुरा मैले गरिनँ, तपाईँ चितवनवासीको नाताले तपाईँको बारेमा मैले धेरै कुरा बोल्नुभन्दा तपाईँ आफै नै सामान्य परिचय, तपाईँको चितवनको यात्रा, चितवनको बसाइ, हाल के गर्दै हुनुहुन्छ र सँगसँगै तपाईँले अब अलिकति पाटो के फुकाइदिनुहोस् भने यो जुन हाम्रो किताब निस्केको छ, यो किताब कुन ब्याकग्राउन्डमा निक्ल्यो भन्ने विषयमा चाहिँ थोडा हल्का विषय चाहिँ प्रारम्भ गरिदिन म तपाईँलाई आग्रह गरेँ।
झ्वानी हो। म चाहिँ 2042 सालमा एसएलसी फेल भएँ। अनि त्यसपछि एकदम मलाई आफ्ना कुनै पनि एकदम मलाई आफ्ना कुराहरू त्यस्तो धेरै एकदम नितान्त पर्सनल पारिवारिक कुरा त भन्न आज खाँचो पनि पर्दैन।
सगौरव होइन त, सगौरव सगौरव फेल भयो।
त्यसबाहेक म एकदम खुलेको किताब जस्तो लाग्छ मलाई, होइन? म एकदम सबै कुरा गौरव किसिमले भन्छु। फेल भएपछि म दाजुभाइ दुईजना एउटै कक्षामा पढ्थ्यौँ, दाइ पनि हुनुहुन्थ्यो। अब एउटै घरको सुविधा लिएको, एउटै अझ दाइ र म त हाम्रो परिवारको सबैभन्दा बिल्डिङमा पर्थ्यौँ। फेरि आमाले कहिलेकाहीँ भन्नुहुन्छ यो ददी र छदी चाहिँ झगडाहरूको कहिले देखिएन। अब त्यसरी बसिराखेको दाइ चाहिँ पास हुनुभयो, म त फेल भएँ। अनि बुवाले के भन्नुभयो भने अब एउटै घरको एउटै सुविधा, फेरि उमेर पनि खासै 1.5 वर्ष मात्रै फरक थियो क्या हाम्रो। अनि झुकिने हाम्रो उसको लुगा मैले उसको लुगा लाउँदै थाहै नहुने कोही बेलामा। अनि त्यस्तो गरेर गरेको बुवाले के भन्नु भने एउटै सुविधा हुर्केको मान्छे तँ चाहिँ फेल भइस्, अब तँ चाहिँ हलो जोत्नु जा भन्नु। अनि हलो त जोत्दिनँ मैले, तर त्यो मैले एसएलसी दिने बेलामा कस्तो थियो भने लगभग 9 महिना जति खाली हुन्थ्यो कि त्यो क्याम्पस सुरु हुनलाई। त्यो बेलामा मलाई के लाग्यो भने अब यो आफ्नै अगाडि आफू फेल भएर आफ्ना साथीहरू क्याम्पस पढेर फर्केर आएको, आफूले गाई भैँसी चलाउँदै फर्केर आएको सोध्नुहोस् कति पीडा हुन्छ है। मलाई खासै घर बस्न मन लागिरहेको थिएन। अनि एकजना साथीको चाहिँ उहाँको चाहिँ होटल थियो सौराहामा पार्टनरमा। मैले त्यो मिल्ने साथीलाई भने मलाई चाहिँ घर बस्न मन लागेको छैन, म चाहिँ सौराहा जान्छु भने उहाँले एकदम उत्साहका साथ सौराहा लैजानु भयो, परिचय गराउनु भयो। मेरो त्यो बेलामा अनि मलाई काम कस्तो दिएको थियो भने जे पनि आउँछ त्यो गर्ने भन्ने दिएको थियो कि। अब म चाहिँ अङ्ग्रेजी पनि बोल्न नजान्ने त्यतिखेर। अनि मैले 142 रुपियाँ मासिक तलबमा काम गरेँ। त्यो बेलामा कहिलेकाहीँ 16 घन्टा, नर्मली 16 घन्टा, नत्र चाहिँ कहिलेकाहीँ 21 घन्टा नि गर्नु पर्थ्यो कि, अब लाएपछि गरिहाल्नु पऱ्यो। अनि मलाई पढ्न मन लाग्थ्यो। म चाहिँ के उद्देश्यले गएको थिएँ भने नेपालको एउटा चर्चित टुरिस्ट गाइड बन्छु, जङ्गल गाइड बन्छु भन्ने त्यो चाहिँ मेरो सपना थियो त्यो बेलामा। अनि काम गर्दै गएँ। अनि त्यही 142 रुपियाँ तलबले चाहिँ मैले राति त्यो टुकी बालेर चरा, जङ्गली जनावर यस्तोहरूको बारेमा पढ्न थालेँ। अनि त्यो बिचमा के भयो भने दुईजना फ्रेन्च टुरिस्टहरू आए। एक दिन चाहिँ राप्तीमा म त्यस्तै सायद गैँडाको के अरे हात्तीको अथवा डुङ्गाको टिकटको क्यु बसेर फर्किँदै गर्दाखेरि राप्तीमा चाहिँ एउटा गैँडा आल बसिरहेको छ। म अङ्ग्रेजी बोल्नु धेरै नआउने।
अनि उनीहरूलाई चाहिँ अब त्यो होटलमा त्यो दुईजना मात्रै थिए कि, कति 4 बजीतिर होला, कोही कता कता गएको थियो होला। मैले हातमा समातेर राइनो भनेर लगेर देखाइदिएँ। गोरे त चकित पऱ्यो, हेर्नुहोस् केटो टाठो टाठो छ, हिँड्न यताउता हाउभाउ त टाठै थियो मेरो। म बच्चादेखि टाढो चाहिँ टाठै मान्छे हो, कविता सविता लेख्ने यताउता गर्ने, तर उही फेल भएको मात्रै हो कि यसरी धेरै टाठो मान्छे पनि पास हुन्न कि फेरि। अनि गोरे किन लग्यो केटोले भन्ने उसले बुझेन राम्ररी। जब गएर देख्यो त्यो चकित पऱ्यो, यति लामो है। म त्यस्तो क्यामेराहरूलाई लामकाने क्यामेरा भन्छु कि, त्यो लामकाने क्यामेरा बोकेको फोटोसोटो खिच्यो, फर्केर आयो। अनि उसले उसको श्रीमतीलाई भन्यो, उसले गएर हेर्न जाऊँ भनेर लिएर गयो, फेरि देखायो, एकदम धेरै टाढा थिएन। अनि उनीहरू दुईजना चकित पऱ्यो कि यो यस्तो खालको फुची फुची केटो अर्काको हात च्याप्पै समाउँछ होइन, राइनो राइनो पनि भन्छ, के भन्यो हो क्यामेरा। अनि उनीहरूलाई एकदम इन्ट्रेस्ट लागेको छ। अनि मैले चाहिँ त्यो उनीहरूलाई पानी दिएको यताउता गरेको ख्याल गरेपछि उनीहरूले मलाई भोलिपल्ट के भन्यो भने त के गर्छस् भने म यही गर्छु भने म पढ्दिनँ भने, किनभने त्यतिखेर चाहिँ दुईवटा विषयमा 16 16 आएको भए कम्पार्टमेन्ट दिन पाइन्थ्यो, अब एउटामा 8 मात्रै आयो, अब फेरि पढ्नु पर्ने जम्मा। अब एक एक वर्ष 9 र 10 कक्षाको पढ्दा पार नलागेको, अब एक वर्ष 16वटा किताब पढ्नु पऱ्यो कहाँबाट पार लाग्यो। मैले भने म पढ्दिनँ होला। अनि उनीहरूले के भन्यो भने तँ यति धेरै टाठो छस्, पढ्न सकिन्छ, पढ्नुपर्छ। अनि होइन म त घरमा बाख्रा चलाउनुपर्छ, भैँसी चलाउनुपर्छ, यता गर्नुपर्छ, घाँस काट्नुपर्छ, सबै गर्नुपर्छ होइन, त्यो त तार लाग्ने कुरै छैन। अब कसरी भने चाहिँ मलाई थाहा आएन, फेरि कुरो चाहिँ बुझेँ क्या उनीहरूले। अनि उनीहरूले एउटा शर्त के राख्यो भने तँ चाहिँ पढ्नुपर्छ, तेरो तैँले काम गर्ने सम्पूर्ण पैसा चाहिँ हामी दिन्छौँ, एउटा मान्छे लगाउने घरमा सम्पूर्ण पैसा हामी दिन्छौँ, अनि तँलाई पढ्ने खर्च पनि हामी ब्याङ्कमा ब्यालेन्स गरिदिन्छौँ, पढ भनेर घर लिएर गएँ। मैले बेलुकै हिसाब किताब गरेर अनि हिँडेँ म घर। अनि उनीहरूले के भन्यो भने तँलाई अन्नपूर्ण तैँले हिमाल देखाएको थिएस् भने देखाएको छु भने, अनि कहिले देखेको छु भने यहीँबाट देखाएको छु भने देखाइदिएँ मैले, बेसरी हाँसेँ तिनीहरू, त्यो गएर टेकै छैन भने मैले है, तँ चाहिँ हिमालतिर हिँड भने उनीहरूले मलाई पोखरा लिएर गए। अनि म हिमालतिरै गएँ उनीहरूसित। फर्केर आउँदाखेरि 3 हप्तामा मैले निकै अङ्ग्रेजी जानिसकेको थिएँ उनीहरूसित। अनि काठमाडौँ लगेँ, बिदाबादी गरेँ, पैसा ब्यालेन्स राखिदिएँ गरेँ, म पढेँ, पास भएँ हेर्नु। अनि उनीहरू एकदमै एकदमै खुसी भयो कि यो साँच्चीकै पढ्ने खालको मेहनती मान्छे रहेछ भनेर। अनि अर्को तँ पास भइसकेपछि चाहिँ हामी आउँछौँ भेट्न भनेको थिएँ। जम्मा 11 दिनलाई आयो कि आउनु पनि 11 दिनलाई आयो। अनि त्यो बेला म त पास भएर क्याम्पस नपढे घर बसिराखेको थिएँ। फोटो लिएर आएछन् सौरा आएर, म त भेटेन सौरामा, this man you know भनेर फोटो देखाएको छन्, खोज्दै खोज्दै हिँडेका कि। एउटा कसैले चाहिँ घर आएर भन्यो यो तपाईँलाई गोरेले खोज्दै आएछ, हो गोरेले खोज्दै आयो, म त गाइड पनि थिइनँ, अरू पनि जान्नु को होला भनेको त तिनीहरू आएर चिठी त पठाएका रहेछन्, तर उनीहरू आएर म घुमेर फर्क्यो, 10 दिन पछाडिबाट चिठी आयो कि हामी आउँछौँ भनेर, त्यस्तो थियो नेपाल। अनि यसै गरी चाहिँ मेरो पढाइ अगाडि बढेको। तर मलाई अहिले नि सम्झना छ क्या, उनीहरूले मलाई के भनेका थिए भने एसएलसी पास हुँदाखेरि तँ तेरो दुईवटा विकल्प छ भनेको थिएँ क्या, के भन्छस्, के बन्नुपर्छ, मलाई त थाहा थिएन के भन्नुपर्छ के भन्नुपर्छ होइन। घरमा भाउजूलाई सोध्यो भने ए बाबु सबभन्दा सजिलो विषय जुन छ त्यो पढ्ने रे होइन, इन्जिनियर पाइलट बन्ने भन्ने कुरा होइन थियो त्यो बेलामा। अनि उनीहरूले मलाई के भनेको थियो भने तँ चाहिँ वनमन्त्री बन्नुपर्छ, हाँसो लाग्छ मलाई। अनि कि चाहिँ तँ लेखक बन्नुपर्छ भनेको थियो कि मलाई। लेखक कहाँबाट बन्ने हो होइन, 10 कक्षा फेल भएर मान्छे लेख्न नसकेर अब वनमन्त्री कहाँबाट बन्ने हो। मलाई अलिअलि के लाग्यो भने यो गोरा भन्ने जात चाहिँ अलिक घुमेको हुँदो रहेछ क्या हो। अनि पछि यो पढिसकेर मलाई बिचमा चाहिँ एक खालको के भयो भने एउटा रोग लाग्यो, यस्तो खालको रोग लाग्यो कि त्यो रोग चाहिँ नेपालमा उपचारै नहुने हेर्नुहोस्। अब मैले फ्याट्ट नभनौँ त्यो होइन। अनि मैले उनीहरूलाई चिठी लेखेँ, मेरो अर्को एकजना अमेरिकन साथी पनि थियो, उसलाई पनि चिठी लेखेँ, मलाई यस्तो यस्तो भएको छ, डाक्टरले सर्टिफिकेट लेखिदिन्छु भनेको छ, यहाँ हुन्न भनेर भनेपछि उनीहरूले मलाई भिसा मिलाए अनि मलाई उपचारको लागि लगे। अनि उपचारको लागि त्यतिखेर अब थोरै कम्युनिकेसन हुन्थ्यो, देख्दा बित्तिकै इन्भाइरोमेन्ट भनेर लेखाएको छ उनीहरूको घरमा त म त्यहाँ अचम्म परेँ क्या। अनि उनीहरूलाई त्यो बेलामा बल्ल थाहा भयो कि म यो पत्रकारिता गरेको अनि जीवजन्तु सन्धि गरेको एकदम। अनि म एउटा किताबको तयारी गर्दै थिएँ त्यो बेलामा। अनि उनीहरू पनि चकित परे, देखिस् त तँलाई हामीले बच्चैमा भनेको त कि लेखक कि वनमन्त्री भएर यो देशको वातावरण वन्यजन्तु प्रकृति जोगाउनुपर्छ, त्यस कारण त तैँले नीति नियम बनाउनुपर्छ, वनमन्त्री हुनुपर्छ भनेको कारण त्यो थियो, अथवा लेखक भएर जोगाउनुपर्छ भनेको कारण त्यो थियो भनेर उनीहरूले मलाई भने।
अनि त्यो उपचार पद्धति मेरो अहिले पनि भइरहेकै छ। त्यो कस्तो हो भने त्यो नियन्त्रण हुन्छ, टक्कै विषय चाहिँ हुन्न कि। अनि त्यही कारणले गर्दा म आजसम्म फ्रान्समै छु। त्यो बिचमा म एकदम लामो नहोस् भनेर मैले के भन्न खोजेँ भने, जब मैले एसएलसी पास गरेँ, मैले काठमाडौँमा म टुरिस्ट गाइड पनि गरेँ हेर्नुहोस्, त्यो सहर आउँदा टुरिस्ट गाइड गरेँ, पछि अङ्ग्रेजी त्यो एसएलसी पास गरेपछि अनि त्यसपछि फेरि म बिचमा अङ्ग्रेजी भाषा अङ्ग्रेजी साहित्य पढ्न थालेपछि मलाई एकदम घुम्न मनपर्ने। मैले बिचमा आमा डेभलपमेन्ट एडभान्स ग्रुप भन्ने एकदमै फेमस कम्पनी थियो, त्यहाँ सेलेक्ट भएँ म र त्यहाँ मैले त्यहाँबाट पनि 2-3 वर्ष टुरिस्ट गाइड पनि गरेँ हिमालको लागि। अनि मैले एकदम धेरैचोटि पेसा चेन्ज गरेको छु कि। त्यसपछि फेरि जर्नलिजममै फर्केर आएँ म, जर्नलिजम गरेँ, लामो समय जर्नलिजम गरेँ। अनि जर्नलिजममा चाहिँ मलाई के थियो भने यो बिट नै मैले जीव जन्तुको वाइल्ड लाइफ जर्नलिजम गरेँ मैले। त्यसमा मलाई एकदम धेरै आइडिया भयो। त्यो देखेपछि धेरैले मलाई सहयोग पनि गरे। बिचबिचमा म गाइड गर्थेँ कि मैले गाइड गर्ने एकदम अहिले पनि मलाई कोही कोही बेलामा के लाग्छ भने म गाइड गरौँ क्या जस्तो लाग्छ कि मलाई एकदम रोमाञ्चक लाग्छ गाइडको पेसा चाहिँ। मान्छेहरूलाई जिस्काउने हरेक दिन चाहिँ होइन, जिस्किने भन्नाले विभिन्न रोचक कथाहरू हाल्ने, अनि त्यसपछि जीवजन्तुका कथाहरू भन्ने, विभिन्न देशका मान्छे फरक आउने, फरक मान्छेहरू भेट्ने। पत्रकारिता र गाइड एउटै जस्तो लाग्छ कि मलाई, एउटा लेख्ने हो, अर्को एक्सप्लेन गर्ने, एउटा मुखले अर्को हातले। अनि यसै गरी अनि मैले फ्रान्स गएपछि त के भयो भने मलाई लेख्नु पऱ्यो होइन। मैले त्यो 2002 2004 सालमा निस्केको पन्छी जगत किताब पहिलोपटक, त्यो चाहिँ सिङ्गल नेपालीले लेखेको नेपाली भाषाको नेपालमा पहिलो किताब हो त्यो। मैले त्यो किताब लेखेँ, त्यो किताब धेरै फेमस भयो। अनि त्यसपछि मैले उहीँ बसेर त्यो नेपाल लेखेँ। मलाई त लेख्न मन लाग्थ्यो, के लेख्ने भन्दाखेरि मैले यस्तो सुनेँ कि यस्ता यस्ता मान्छे छन्, विभिन्न विषयको अध्ययन गरेका छन् नेपालबारे, धेरैले पिएचडी गरेका छन् विभिन्न विषयमा भन्ने थाहा भएपछि ल म तिनीहरूसित मलाई किनभने इन्टरभ्यू गर्ने, भेट्ने, मान्छेलाई कन्भिन्स गर्ने कला त थियो पत्रकारिता गरेको हुनाले। अनि मैले ती मान्छेहरूलाई म यस्तो हो, यस्तो हो, यस्तो हो भनेर भनेर मैले 29 जना मान्छेहरू फ्रान्सेलीहरूलाई विभिन्न ठाउँमा गएर अन्तर्वार्ता गरेँ। त्यो अन्तर्वार्ता गर्दाखेरि मैले यस्तो मान्छेहरू भेटेँ, एरिक भ्याली त सबैले सुन्नुभयो होला, त्यो नेपालमा एरिक भ्यालीको पनि क्याराभन बनाउने हजुर, उहाँसँग पनि मैले भेटेँ, उहाँले घरै बोलाउनु भयो, उहाँको घरै बसेर इन्टरभ्यू गरेँ। त्यसपछि पहिलोचोटि सगरमाथा चढ्ने, अन्नपूर्ण हिमाल चढ्ने मोरिस हेर्जोगलाई पनि मैले भेटेँ, उहाँसँग पनि घरैमा गएर इन्टरभ्यू गरेँ। त्यो बेलामा चाहिँ मलाई साँच्चीकै भाग्यमानी मान्छे जस्तो लाग्यो, किनभने त्यो नेपालको बारेमा लेखेको त्यो किताब 120वटा भाषामा अनुवाद छ। त्यो उहाँलाई पनि भेटेँ। त्यसपछि फेरि खोज्दै जाँदाखेरि राजा वीरेन्द्रलाई पढाएका एकजना फ्रेन्चले पनि भेटेँ। फेरि अनि राजा महेन्द्रलाई चाहिँ पाइलट पढाएका, पाइलट सिकाएको फ्रान्सेली भेटेँ। फेरि वीरेन्द्र, हाम्रो वीरेन्द्र सरकार चाहिँ दिपेन्द्र के अरे राजकुमार हुँदाखेरि फ्रान्समा कृषि सिक्न जानुभएको रहेछ। अनि उहाँले त त्यो त्यतिखेर फ्रान्समा पनि हातैले कुखुराको त्यो भुत्लाहरू निकाल्ने चलन रहेछ, उहाँले भुत्ला पनि निकाल्नु भएको रहेछ कि हातैले। यस्तो यस्तो कुनै सङ्गीतमा, कुनै चाहिँ वनमा अनुसन्धान गरेको मान्छेको पनि, नेपालको वनमा अनुसन्धान पिएचडी गर्ने मान्छेको पनि कथा छ त्यो नेपालमा। यस्ता यस्ता 29 जना यो अलौकिक पात्रहरू जम्मा गरेर मैले किताब लेखेँ। त्यसपछि मलाई के लाग्यो भने यो म त विदेशीले लिएर गएको एकदम सुविधा सम्पन्न ठाउँमा बस्थेँ, मलाई थाहा थिएन त्यहाँ त्यस्तो दुःख हुन्छ युरोपमा भनेर। म नेपालीहरूसँग कनेक्सन गर्दाखेरि मलाई के थाहा भने नेपालीहरू कोही त 2 वर्ष रसिया दलाल मार्फत रसिया गए, त्यहाँ छोड्थ्यो, त्यहाँबाट हिँड्दै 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 2 वर्ष लाएर युरोप जाने छन्। कतिले दुःख पाएका, जेल बसेका, कसैको डिभोर्स भइसकेको, कसैको चाहिँ बाटैमा यो त मरिसक्यो छैन भनेर कुसको चाहिँ त्यो के भन्छ जल आकार बनाएर आकृति बनाएर यहाँ चाहिँ ऊ गरिसकेको, यस्ता यस्तो कथाहरू भेटेँ। कतिलाई पिटेर नेपालीले नै ठगेर गरेको, मलाई एकदमै धेरै त्यो कुराले छोयो। अनि मैले त्यो दुखेको युरोप भने 11-12वटा देशमा म आफै गएँ, उनीहरूसँगै सुतेँ, उनीहरूसँगै खाएँ, उनीहरूले जे गर्छन् त्यही गरेर मैले त्यो दुखेको युरोप लेखेँ। त्यसपछि मलाई त फेरि प्रकृतिमा फर्किन मन लाग्यो, किनभने भित्र त मेरो प्रकृति नै थियो। मैले गाइड गर्दा पनि मलाई के लाग्थ्यो भने त्यो बाख्रा र बाख्री होइन दुईवटा छन्, अब बाख्रीको चाहिँ केही पनि छैन, त्यो के अरे त्यो भालेको के अरे खसीको चाहिँ केही पनि छैन, यो छ यतातिर तुर्लुङ्ग झुन्डिया छ, सिङ पनि लामो छ होइन, आँखाको अर्कै बनावट छ, उसको यतातिर तुर्लुङ्ग झुन्डिएको छ, त्यो शिर पनि यस्तो छ, किन त्यस्तो हुन्छ, पोथीको किन हुन्न होइन। अनि अब मुजुरको चाहिँ साँच्चीकै मुजुरको त्यति लामो पखेटा छ, त्यो एकदमै लामो छ, त्यो पोथीको किन छैन, अनि पोथी नाच्दैन फेरि होइन, भाले किन नाच्छ, ए यस्तो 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 कुराहरू चराहरूले यस्तो माथि टुप्पोमा गएर गीत गाउँछ। मलाई त्यो गाइड गर्दाखेरि एकदम भइरहेको थियो क्या त्यो चाहिँ। म चाहिँ आफूलाई के भन्छु, म अलिकति उत्सुकता भरिएकै मान्छे हो बच्चैदेखि कि। अनि मलाई त्यस्तो कुरा भएपछि मैले नोट गर्दै गएँ, पछि पत्रकारिता गरेपछि त्यही विषयमा गर्दा मलाई सजिलो भयो। यो कुराहरू चाहिँ म साथीभाइहरूसित सेयर गर्थेँ अनि धेरैलाई चाहिँ त्यो लागेपछि ल यही विषयमा किताब लेख्नुपर्छ भनेर मैले त्यो वनको वैभव लेखेँ। वनको वैभवमा कस्तो छ भने त्यो जीवजन्तुहरूले प्रेम कसरी गर्छन्, भालेले पोथीलाई कसरी फकाउँछ, के दिन्छ होइन। हाम्रो पनि चलन छ नि त त्यो के बुलाकी किनिदिउँला भन्ने त्यो गीतहरू पनि छ नि हाम्रो है। त्यो जीवजन्तुमा पनि के हुने रहेछ भने फरक मात्रै रहेछ तरिका, तर फकाउने फकिने, भाउ खोज्ने, जिस्काउने, अनेक समय लगाएर चाहिँ यसलाई कसरी फकाउँछु भन्ने होइन। यो त कला त त्यहाँ पनि रहेछ, बाघको पनि त्यस्तै हुने रहेछ होइन। भर्खर भर्खर फकाउने बेलामा बाघले चाहिँ भालेले खाँदै नखाँदो रहेछ, पोथीको पछि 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 हिँड्ने, ऊ बसेपछि ऊ पनि बस्ने होइन, ऊ उठ्दाखेरि उठिहाल्ने, अनि ऊ सधैँ अरू बेलामा ऊ आफै अगाडि अगाडि हिँड्छ, तर फकाउने बेलामा चाहिँ पछि पछि लाग्दो रहेछ ऊ पनि। यो यावत कुराहरू है। अनि हाम्रो समाजमा पनि कसैको बिहाबारी हुनु गराउँछ के गर्नु छ भन्ने भन्छन् नि होइन, घर पनि छैन, केही छैन, पढ्या नि छैन, लन्ठुराम छ, कसले दिन्छ छोरी त्यसो दिन्न नि। एउटा राम्रो घर छ, चिटकेटो पनि हेर्दाखेरि चिटिक्क परेको छ, निरोगी छ, यो चाहिँ ठिक छ है, छोरी पाल्छ यसले भन्ने छ नि त। त्यो जीवजन्तुमा पनि धेरै त्यस्तो हुँदो रहेछ। त्यो कोटेरो चराको त्यस्तो बाक्का नै ऊ भएको तपाईँले देख्नुभयो होला होइन। त्यो सुन्दर घर जसले बनाउँछ त्यही भाले रुचाउँछन् पोथीहरूले है। त्यो हरेक रङ एकदम चम्किलो, छमछम नाच्न सक्ने यस्ता खालका रुचाउँछन्। अनि हो यस्तो यस्तो खालको कुराहरू चाहिँ यो जीव के अरे वनको वैभवमा छ। जीवजन्तुले कसरी भूकम्पको पूर्व सङ्केत गर्न सक्छन् भन्ने यस्तो कुराहरू छ। जीवजन्तुहरूमा कसरी बलात्कारको प्रयास गरिन्छ र त्यसलाई रोक्न के गरिन्छ त्यो पनि त्यस्ता कुराहरू छन्। बाँदरको किन कुनै बेलामा चाहिँ रातो हुन्छ, पछाडि पुट्ठा राता हुन्छन्, अगाडि अनुहार रातो हुन्छ, यो यावत कुराहरू जे मान्छेहरूलाई उत्सुकता लाग्छ त्यस्तो किताब, त्यस्तो खालको कथाहरूले भरिएको किताब चाहिँ वनको वैभव हो। त्यसको दोस्रो भाग भन्छु म त्यो जीवगाथा चाहिँ, त्यसमा चाहिँ अलिक बढी चराहरूको बारेमा छ, पुतली भ्यागुता यस्तोको बारेमा छ। वनको वैभवमा चाहिँ जीवगाथाको के अरे स्तनधारी जीवहरूको बढी छ। अब आयो
ठिक छ दाइ, म ज्ञानिका आउँछु।
ज्ञानिका
धन्यवाद दाइ। तपाईँको चार पाँचवटा कुरा मैले नोटिस गरेँ। पहिलो सगौरव एसएलसी फेल, दुईवटा विषय, त्यसमध्ये एउटा नम्बर 8 नम्बर एक कुरा।
8 नम्बर
अर्को 142वटा सुरुवात, 16 घन्टासम्म काम गरेको अनुभव, एकैपल्ट सो कम्तीमा 16, 18, 20 घन्टा कहिले पनि राति दिउँसो बिहान पनि खटेको।
कम्तीमा
सङ्घर्ष, टुरिस्ट क्षेत्रमा प्रवेश, त्यसमध्ये फ्रेन्च टुरिस्ट भेटेपछि लाइफ टर्निङ। त्यसमध्ये दुईवटा महत्त्वपूर्ण कुरा तपाईँले बताउनु भयो दाइ, एउटा लेखक हुन्छस्, एउटा वनमन्त्री हुन्छस्। लेखक हुनुभयो, वनमन्त्रीको बाटो खुल्ला छ, हुनुपर्छ, बाटो पुगेको छ, अहिले खाली पनि छ।
होइन, हुन्छ छैन, हुनुपर्छ।
सम्माननीय सुशीला कार्की प्रधान न्यायाधीशबाट सिधै केही समय पश्चात प्रधानमन्त्री हुनुभयो, एउटा सम्भावना खाली छ। म दाईलाई यो सहभागी सबैको तर्फबाट त्यसको पनि अवसर लिनु निम्ति प्रयत्न गर्न आग्रह गर्न चाहन्छु। एउटा प्रश्न दाइ, म ज्ञानिकाको बारेमा एकैछिनमा जान्छु होइन। हामीले के सुन्छौँ भने लेखकहरू लेख्छन् तर साह्रै कम पढ्छन्, अर्ती दिन्छन् तर अर्ती स्वीकार गर्दैनन्। डाक्टरको सन्दर्भमा यो लागु छ। डाक्टरले मदिरा नखा भन्छ तर सबैभन्दा धेरै खाने खोज्यो भने डाक्टर हुन्छ भनेर आरोप पनि लाग्ने गरेको हुन्छ। दाईलाई मेरो एउटा एकदम सिम्पल क्वेसन, तपाईँले लेख्नुभयो 6वटा यदि किताब अहिले वनको वैभवका कुराकानी गर्नुभयो होइन, ज्ञानिका तपाईँको अगाडि छ, जीवनगाथा छ, त्यो नेपाल लेख्नुभयो, चराको संसार लेख्नुभयो, 6वटा किताब लेख्नुभयो। अहिले यतिखेर ठ्याक्कै इमिडिएटली मैले तपाईँलाई एउटा या दुईवटा किताबको नाम भने के पढ्दै हुनुहुन्छ भनेर मैले पढेँ भने के भन्नुहोस् त, अहिले भर्खरै के पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले the elephant voice भन्ने एउटा किताब छ, elephant voice, त्यो चाहिँ अङ्ग्रेजीमा लेखेको 800 पेज जतिको छ त्यो किताब।
The relation voice 11 voice.
मैले भर्खरै त्यो किताब चाहिँ सायद 53-54 पेजमा गएँ होला म। तर यतिखेर चाहिँ म एकदम कम किन पढिरहेको छु भने म एकदम यस्तै कार्यक्रममा एकदम व्यस्त छु। अहिले म अस्ति मात्रै धनगढीबाट आएको, यहाँबाट सुर्खेत, यहाँ यो नारायणी कला मन्दिरबाटै सुरु भएको त्यो यात्रा सुर्खेत, नेपालगञ्ज, दाङ, अनि त्यसपछि अनि त्योभन्दा कता अन्त कता कता भयो होइन। हिजो सौराहा तपाईँ आफै हुनुहुन्थ्यो। अनि म एकदमै त्यसमा व्यस्त छु। अर्को कुरा विषय त म भन्दिनँ, तर म अर्को अहिले पनि के भने म जहाँ गइरहेको छु त्यहाँ चाहिँ म एउटा लुकेका कथा खोजिरहेको छु। अब म लगभग अन्तिममा आइपुगेको छु अर्को किताबको लागि। मेरो एउटा बानी चाहिँ के छ भने एउटा किताब लेख्दै गर्दा त्यसपछिको किताबको लागि तयारी गर्ने, मेरो चाहिँ त्यो सधैँभरि त्यो भइराख्यो। त्यस कारणले गर्दा मैले चाहिँ चितवनदेखि नेपालगञ्ज अनि बाँके, बर्दिया अनि उता कतासम्म भित्रभित्र एकदम धेरै मान्छेहरूले नसुनेको ठाउँहरू पनि गाउँमा गएँ, खोतलेँ अनि धेरै चिजहरू एकदम मन छुने कुराहरूको खोजीमा छु भएकोले मसित अहिले एकदम धेरै पढ्ने समय चाहिँ छैन।
दाइ, एउटा तपाईँका किताबको रिभ्यू गर्ने हो भने, सर र नाम हेर्ने हो भने अधिकांश पर्या साहित्य इको सम्बन्धी पाइन्छ। जतिवटा तपाईँले नाम भन्नुभयो ती सबै अधिकांश इको साहित्यका छन्। त्यसमध्ये मैले तपाईँको पढेको त्यो संसार, त्यो नेपाल, उसको फ्रान्सको नेपाल, त्यसमा फ्रान्सेलीको बारेमा पढेको छ, त्यहाँ पनि वन वातावरणको कुरा छँदैछन्। दाइलाई एउटा साहित्यका धेरै विद्यामध्ये अहिले पर्या साहित्य अलि बढी चर्चामा पनि छ। पछिल्लो पटक पर्या साहित्यको छुट्टै विद्याको रूपमा डेभलप भएको छ। पर्या साहित्यको बारेमा लबिङ गर्ने नेपालका पर्या साहित्यकारले अन्तर्राष्ट्रिय समिति, नेपाली राष्ट्रिय कमिटी पनि बनाएर ब्रान्ड हितानहरूले लागिरहनु भएको छ, यो तपाईँलाई पनि थाहा छ। दाइलाई मेरो एउटा आग्रह जिज्ञासा के हो भने साहित्यका विविध विद्यामध्ये जस्तै तपाईँले त्यो नेपाल लेखेको मान्छे अरू कुनै लेख्न सक्थ्यो, पर्या साहित्य नै किन रोज्नु? के छ तपाईँको पर्या साहित्यमै अलि बढी टक बस्ने कारण चाहिँ के हो? पर्या साहित्यको बारेमा एकैछिन छलफल गरौँ। अनि यो सँगसँगै के भनिदिनु होला भने तपाईँको बुझाइमा पर्या साहित्य चाहिँ के हो, पर्या साहित्यको एउटा एङ्गल, अनि तपाईँले पर्या साहित्य किन रोज्नु, यो दुईवटा एङ्गलबारेमा छोटो कुरा गरौँ।
पहिला के भन्नुभयो?
पर्या साहित्य के हो र पर्या साहित्य किन रोज्नुभयो?
ए यस्तो हो, मैले भने नि त्यो सौरा जब म गएँ मेरो त्यो लाइफ टर्निङ नै सौरा जानु थियो एउटा कुरा होइन। त्यो मैले जे जे देखेँ त्यो चाहिँ व्याख्या गरेँ, त्यो बताएँ। आफूले बताउँदाखेरि त्यो ज्ञान पनि सिकिँदै गइन्छ क्या। त्यसको कारणले गर्दा नेपालमा मैले धेरै अग्रजहरूलाई भन्दै आएको छु, वन्यजन्तु विशेषज्ञहरूलाई, कि तपाईँहरूले सेयर गर्नुहुन्न, ज्ञान चाहिँ तपाईँहरूले बाँड्नुहुन्न, ट्रान्सफर गर्नुहुन्न। यो एकदम ठुलो कमजोरी छ। ज्ञान बाँड्ने भनेको गुरु हुनु हो, गुरु हुन पाउनु भनेको ज्यादै ठुलो कुरा हो। र जुन गुरुले जति ज्ञान बाँड्छ त्यो गुरुको आफ्नो ज्ञान पनि उति नै बढ्दै जान्छ होइन। त्यसमा मैले त्यो धेरै बाँडेँ नि त, गैँडाका बारेमा कति टुरिस्टहरूलाई बताएँ होला है, अनि हात्तीको बारेमा कति राखे होला, चराको बारेमा कति बताएँ होला, र मैले पत्रकारिता गर्दाखेरि कति नयाँ चिजहरू पत्ता लगाएँ होला। त्यस कारणले गर्दा मलाई के लाग्छ भने मेरो सौरा जानु नै यो प्रकृतिप्रतिको रुचि सधैँभरि यो गर्नु मेरो त्यही एउटा प्रमुख कारण त्यही नै थियो होइन।
फर्स्ट इम्प्रेसन इकोमा बस्यो,
फर्स्ट इम्प्रेसन होइन, त्यो एउटा हुन्छ नि माटोको भाँडो जता ढल्काए पनि हुन्छ भन्छ नि, त्यो माटोको भाँडै थिएँ क्या म चाहिँ, त्यो त्यता ढल्क्यो एउटा, त्यो एकदम स्पष्ट कुरा हो। अनि मलाई कस्तो भने मैले चाहिँ गाइड गर्दाखेरि को मानौँ न अब अहिले 35 वर्ष चालिसदेखिको मान्छेहरू पनि अहिले पनि मेरो रिलेसनमा छन् क्या, केही पर्यटकहरू, रिलेसन टुटेको छैन। मसित चाहिँ के हुन्छ थाहा छैन, तर केही मान्छेहरू यति लामो जीवनसम्म रहिरहन्छन् कि मसित त्यो छन्, तिनीहरूले पनि मलाई किताबहरू पठाइदिन्थे कि, अनि त्यसले मलाई थप ज्ञान भइराख्यो होइन। अब पर्या साहित्य के हो भनेर चाहिँ मलाई एकदम ठ्याक्कै भन्न गाह्रो छ। जस्तै पर्या साहित्य भनेको म तपाईँलाई एउटा उदाहरण मात्रै दिन्छु, अनि तपाईँहरूलाई एकदम, तपाईँहरू वनमा हिँड्ने मान्छे बाघ पनि देख्नु भएको छ होला होइन। म एउटा बाघको कथा भन्छु, अनि मलाई पर्या साहित्य त्यो जस्तो लाग्छ एकदम होइन। अब एकदम चकमन्न रात छ, भोलि चाहिँ आजसम्म सब ठिक छ, बघिनीको दुईवटा बच्चाहरू छन्, आजसम्म सबै ठिक छ, आमासँग बसेका छन्, खेलेका छन्, आमाले सिकार ल्याइदिनु भएको छ, खाएका छन्, सुरक्षा पनि आमाले दिनुभएको छ, सबै कुरा छ। तर भोलि यस्तो दिन आउँदैछ कि उनीहरू छोडेर जानुपर्नेछ, किनभने बिदाईको हुँदैछ।
अथवा विदाईको रात छ, छुट्टिने रात छ।
जस्तै मैले त्यसलाई कसरी जोडेर हेर्छु भने ठ्याक्कै मान्छे मानव आनी बानी मानव सभ्यता मानव क्रियाकलापसँग जोड्नुपर्छ भन्छु मैले। त्यस कारण मैले कसरी भन्ने गरेको छु भने ठ्याक्कै त्यही बेलामा आज एउटा महिला गर्भवती हुनुहुन्छ, आज त एक ज्यान हो, परिवारमा जम्मा 4 जना सदस्य होलान्, भोलि यो सारा जगतको लागि एउटा बालक जन्मिँदैछ, अथवा यसरी भनौँ भोलि एउटा आज 4 जना छन् घरमा, एउटा छोरी हुनुहुन्छ, भोलि बिहा हुँदैछ, जन्ती आउँदैछन्, त्यो थाहा छ भोलि पीडा सहनै पर्छ, पर्दैन। 16 के अरे अझ आमाको लागि त गर्भमा 9 वर्ष हुर्काएर बढाएर अनेक उ गरेर होइन, ए 9 महिना अब भोलि अन्माएर पठाउनु पर्दैछ। जतिसुकै जाने पनि जतिसुकै बुझे पनि त्यो केटोको भित्री मनमा त आमा पसेको त हुँदैन, बुवाले पनि पसेको हुँदैन। हेर्ने के हो त भन्दा देखिएको सम्पत्ति, बाहिरी आपत्ति र बोली वचन, त्यति हो, अरू केही थाहा हो, भित्री आशय थाहा हुन्छ त, नत्र थाहा हुने भए कति हत्याहरू भइरहेका हुन्छन्, कसरी छोरी दिन्थ्यो त्यसलाई, दिन्थेन नि। त्यस कारणले गर्दा चाहिँ आमालाई थाहा छ छोरीलाई पठाउनु पर्नेछ, बुवालाई पनि थाहा छ पठाउनु पर्नेछ, तर त्यो यो प्रकृतिको नियम यस्तो हो कि रुँदै रुँदै पठाउनु पर्नेछ। ठ्याक्कै बाघमा यस्तै हुन्छ होइन। आजसम्म सँगै बसेको त्यो अनुहार जाँदा पनि हेर्दाखेरि बिहा छिन्दाखेरि खुसी भएको हुन्छ नि त्यो महिला त। हेर्नुहोस् त, प्राय नरुने भनेको त कोही पनि हुन्न नि घर छोडेर जाँदाखेरि, सबै छोरीहरू हुन्छन् नि। बाघमा त्यस्तै हो, आजसम्म सँगै राखिरहेछ, भोलि बिहान उनीहरू हुर्किए बढे अब पठाउनु पर्ने छ, त्यो आमाले पठाउनु पर्छ, ल तिमी चाहिँ जाऊ, घर छोडेर जाऊ, अब तिमीले अर्कै संसार देख्नुपर्छ, भोग्नुपर्छ, रचना गर्नुपर्छ, बालबच्चा हुर्काउनुपर्छ। अर्थात् यो सबै भनेको के हो भने यो धरतीमा आफ्नो वंश फैलाउनुपर्छ, आफ्नो अस्तित्व राख्नुपर्छ। तर त्यो बच्चाहरू आमा त्यो छोरी रोएको जस्तो जान मान्दैन, त्यो पहिला त्यो फर्केर आउँछ, अलिकति पर पठायो फर्केर आइहाल्छ त्यो बच्चा। आमालाई थाहा, आमालाई पनि पीडा छ नि, आफ्नो बच्चा हो पठाइरहेछ कहाँ कहाँ, अर्को कुनै भालेले जुधेर मारिदिन्छ कि होइन, अथवा कतै घाइते भएर खुट्टोमा घाउ लाएर कुहिएर मर्छ कि। आमालाई पनि थाहा छ, बच्चालाई पनि थाहा त छ, किनभने एक दिन हुर्केर छोड्नुपर्छ भन्ने त त्यो रुँदै हिँड्ने छोरीलाई पनि थाहा हुन्छ नि होइन, तर पनि रुन्छन् उनीहरू। बाघमा पनि के हुन्छ भने त्यो ठ्याक्कै थाहा छ तर फर्की फर्की धेरैचोटि हुन्छ त्यस्तो। हेर्नुहोस् त्यहाँ यति पीडादायी अवस्था हुन्छ बाघ र बाघले आफ्नो बच्चा पठाउँदाखेरि कि कहिलेकाहीँ पिट्दाखेरि घाउ पनि लाग्छ। हो, पर्या साहित्य म कसो भन्छु भने मेरो लागि पर्या साहित्य भनेको त्यो हो होइन। मेरो लागि चाहिँ पर्या साहित्य भनेको के हो, एउटा अनकट्टा जङ्गलमा एउटा हात्तीले बच्चा जन्माउँदैछ, एउटा अस्पतालमा एउटा महिलाले बच्चा जन्माउँदैछ। एउटा महिलाले बच्चा जन्माउँदाखेरि 1 लाख पटक हड्डी भाँचिए बराबरको पीडा हुन्छ, यो विज्ञानले भनेको कुरा हो। त्यो महिलामा मात्रै हुन्न, त्यो हात्तीमा पनि हुन्छ। हात्तीमा पनि यति पीडा हुन्छ, यति रुन्छ, त्यो आँसु बगिरहेको हुन्छ, रगत पनि बगिरहेको हुन्छ, त्यो तरल पदार्थ पनि बगिरहेको हुन्छ। एकदमै सुरक्षित ठाउँ खोजेका हुन्छन्। हामीले अहिले अस्पताल खोज्ने गरियो, पहिला सुँडेनी हुन्थे, सुँडीहरूले राम्रो ठाउँ खोजेका हुन्थे, हो कि होइन, एउटा धरालो खोजेका हुन्थे। हात्तीमा पनि त्यस्तै हुन्छ। अब यसले जन्म दिने भई भनेपछि हात्तीको नेतृत्वकर्ता सधैँभरि पोथीहरू हुन्छन्, अनुभवी पोथीले एउटा राम्रो ठाउँ, सिंह नलाग्ने, बाघ नलाग्ने, पानी नजिकै भएको, घाँस नजिकै भएको, असिना ससिना केही पऱ्यो भने रोक्ने खालको सुरक्षित ठाउँ खोजेर बच्चा जन्माउँछन्। महिलाहरूको लागि, हाम्रो महिलाहरूको लागि एउटा कोही न कोही उहाँलाई हेर्ने त मान्छे वरिपरि बसेको हुन्छ। हात्तीको पनि त्यस्तै हो। हात्तीको के गर्छन् भने वरिपरि ल तिमीहरूले उसलाई हेर्नु, पानी ल्याइदिनु, खुवाइदिनु, घाँस गरेर ल्याउनु, यो बच्चाको हेरचाह गर्नु र यो बच्चालाई बाघले अथवा सिंहले खान सक्छन्, तिमीहरूले वरिपरिबाट घेर्नु र बलिया बलिया दुई तिनवटा भालेहरूलाई अगाडि पछाडि लगाएर कसैले यहाँ केही गर्ला भने तिमीहरू गएर हेर्नु। अझ त्यति मात्रै होइन, हात्तीको त रेक्ती गर्न पठाउँछ पोथीले पहिला, यो क्षेत्र वरिपरि के के हुँदैछ, को को हुँदैछ, कस्ता जीवजन्तु छन्, कस्ता शत्रुहरू छन् हाम्रा, त्यो सबै बुझेर आउनु। सकेछौ भने तिमीहरूले हरेक चार दिशामा लगाएको रेकी गर्नेहरूले त्यसलाई गोदेर पिटेर कराएर तर्साएर पठाउनु, सक्दैन भने आएर मलाई खबर गर्नु, मैले एउटा अझ पहिले चार पाँचवटा पठाउँछु भनेर। मेरो लागि पर्या साहित्य भनेको त्यो, त्यसरी जसले लेख्न सक्छ त्यही हो मेरो लागि पर्या साहित्य।
Thank you दाइ। यहाँले बुझ्न प्रयत्न गर्नुभयो। हामी मानिस हौँ, मानिसको ढङ्गले सोच्दछौँ, तर दाइले एउटा साह्रै महत्त्वपूर्ण के बताइदिनु भएको छ भने वन्यजन्तुले गर्ने व्यवहारको पनि हामीले हाम्रो तर्फबाट सोचिदिनु पर्दछ भन्ने असाध्यै सरल सान्दर्भिक ढङ्गले भन्नुभएको छ। यसको लागि धन्यवाद। र अब म दोस्रो सत्रमा प्रवेश गरेँ। पहिलो हामीले ब्याकग्राउन्डको कुराकानी गरेँ, तपाईँका यो कसरी यहाँसम्म आउनुभयो भन्ने विषयमा केही तपाईँले आफ्नो किताबको बारेमा रिभ्यू गर्नुभयो, जो हाम्रो पछि क्वेसन थियो, अहिले हामीले सजिलो भयो। अब हामी शीर्षकमा प्रवेश गर्छौँ। धेरैले मलाई पनि सोधेका छन्, ज्ञानिका भनेको के हो, यो कुन आधारमा ज्ञानी हुनुपर्ने या केही नाम होला। एउटा चाहिँ ज्ञानिकाको शब्दार्थको बारेमा थोरै छलफल गरौँ। दोस्रो क्वेसन सँगसँगै प्यारालाली यो जुन हामीले ज्ञानिकामा 21 जना विज्ञको लेख छन्, हिमनदीकादेखि लिएर वनस्पति विज्ञ, सामुदायिक वनको अभियन्ता, वन्यजन्तुमा काम गर्ने धेरैजना नाम छन्। मैले एउटाको नाम भने अर्को नाम नभने पनि छुट्ला, तर वातावरणविददेखि लिएर माटोका कुरा छन्, पानीका कुराकानी छन्, माछाका कुराकानी छन्, यी सबै कुरा सकेसम्म लोकबाजाका कुरा धेरै समावेश रहेछन्। सकेसम्म प्रकृतिका धेरै सांस्कृतिक पक्ष, प्राकृतिक पक्ष छोटेको छ। ज्ञानीका सँगसँगै यो छनौट कसरी गर्नु, पात्र छनौट कसरी गर्नुभयो, यो टेल क्वेसन। अब तेस्रो क्वेसन तपाईँलाई सबभन्दा बढी यो मूल क्वेसन होइन सँगसँगै ज्ञानिका र यो छनौट कसरी सँगसँगै भयो, यो सँगै छोटैन।
पालो पालो गर्नु बिर्सिन्छु होला म छोटकरी भन्छु बरु।
अब तपाईँलाई म 10 मिनट 12 मिनट बोल्न दिन्छु।
हजुर हजुर
र छनौट भएका 21 जना मध्ये तपाईँले दुई चारवटा प्रसङ्ग, यो अन्तर्वार्ता लिँदाको प्रसङ्ग, चितुवा अनुभव, एक्साइटेड अनुभव कसरी खोज्नुभयो, यो कुन ब्याकग्राउन्ड भयो, अनि के के यो किताबमा, जस्तो अब हाम्रो मेन एजेन्डामा प्रवेश गरौँ, यो किताबमा चाहिँ छ के त? जस्तो कि हामीले किताब पढ्नु भनेका छौँ, अहिले पनि मैले बिहान बराना भारत सङ्घर्ष कार्यक्रम भने तपाईँहरू किताब लेख पढ्नुहोस्। अब हाकिम साहबले डेफो साहबले भनिहाल्नु एउटा किताब किन्यौँ त भन्नुहुन्छ भने नकिन्नुहोस्। किताब किन्नको निमित्त मैले तपाईँलाई किन्न भनेको छुइनँ। तपाईँ किनेर आफू पढ्नुहुन्छ, आफ्नो छिमेकीलाई पढ्न दिनुहुन्छ, घरका बच्चालाई पढ्न दिनुहुन्छ भने बल्ल किताब किन्नुहोस्। सन्दुक लाउने या तपाईँको सिरानीमा हाल्ने किताब किन्नु आवश्यक छैन, एउटा काम। दोस्रो, सामुदायिक वनका साथीहरूले हामीले अन्य विविध खर्चमा गरेका छौँ भने केही किताबहरू किनेर सामुदायिक वनको कोषबाट दुई पाँचवटा किताब किनेर आफ्नो सदस्य बिचमा वितरण पनि गर्न सक्नुहुनेछ। त्यो ढङ्गले गर्नुहोस् भनेर मैले बिहान साथीलाई बताएँ। म यही प्रसङ्गमा ज्ञानिकाको शब्द, पात्रको छनौट र ज्ञानिकामा के छ यो विषय चाहिँ अलिक विस्तृत ढङ्गले बोल्न म आग्रह गरेँ।
हस्। विषयमा लेख्न लगाइन्थ्यो, त्यो चाहिँ 6 देखि 8 प्याराग्राफ मात्रै हुन्थ्यो कि धेरै बढीमा। अनि मैले चाहिँ यो जस्तै बाघको विषयमा केही रिपोर्टिङ गर्नु पर्यो, चोरी सिकारीको विषयमा भने 3-4 जना मान्छे, फेरि एउटाले भनेको असत्य पनि हुनसक्छ भनेर एउटा बाघ विशेषज्ञ, अर्को बाघको चोरी सिकारी गर्ने मान्छेको चोरी सिकारीमा अध्ययन गरेको, एउटा सरकारी कार्यालयको क्या हो तपाईँहरूको विचार के हो त नि, तपाईँलाई त यसरी आरोप लागेको छ, तपाईँहरूले के गर्नुभयो बाघमा सोध्नु पऱ्यो नि आज पत्रकार भएपछि। यस्तो 3-4 जना मान्छेलाई भेट्थेँ मैले कम्तीबाट लेख्दा। अनि लेखेर ल्याएँ, 2 घन्टा कुरा गऱ्यो, छापिने कति त भन्दा कसैको त एक सेन्टेन्स है। राष्ट्रिय नियन्त्रण तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशकज्यूले हामीले काम गरिरहेछौँ भन्नुभयो, सक्यो। 2 घन्टा मैले उहाँसँग सोधेर ल्याएको केही काम लागेको त खासमा मलाई त्यो कुरा एकदम छोइरहेको थियो कि यस्तो महत्त्वपूर्ण मान्छेहरूसँग हामी भेट्छौँ, तर आएर त्यत्रो ज्ञान उनको कुराहरू जे छ त्यो त एक सेन्टेन्समा छापिने, कोही कोही बेला त सम्पादकले काटिदिएर त्यो पनि हटाइदिन्थे। पछि आफैलाई गाह्रो हुने, उसको अगाडि कसरी मुख देखाउने होला, त्यत्रो कुरा गरेर एक सेन्टेन्स पनि छैन। अनि मलाई के लाग्थ्यो भने यो अथाह ज्ञान जोसँग छ उहाँहरूको समय लिएर मैले बर्बादी गरिरहेको छु, एउटा महत्त्वपूर्ण मान्छेको समय खाइरहेको छु, मैले एक खालको अपराध गरिरहेको छु होइन, अथवा ठुलो कमजोरी गरिरहेको छु भन्ने मलाई लाग्थ्यो। अनि मलाई लाग्यो के लाग्यो भने यस्ता खालका मान्छेहरू मैले एकदम धेरै भेट्थेँ, कोही स्यालमा, कोही बाँदरमा, कोही केमा, अनेक विषयमा म भेट्थेँ। अनि मेरो जहिले पनि नोट बनाउने बानी हुन्थ्यो, फर्केर आएर यसो हेर्थेँ, आमामा 13-14 पेज त मसित नोट छ, अनि छापिया कति त भन्दाखेरि 4 प्याराग्राफ। यो मैले एक दिन किताब लेख्नुपर्छ जस्तो लाग्थ्यो। अनि मैले धेरै वर्ष कुरेँ, यो 23 वर्ष कुरेँ भन्नुपर्छ मैले। 23 वर्ष मलाई लाग्थ्यो कोही मान्छेहरूले लेख्छन् होला होइन, मलाई जस्तो लाग्छ अरूलाई पनि लाग्छ नि, तर कसैले लेखेनन्। त्यसपछि यो बिचमा मैले के भयो भने मैले अर्को यो किताब लेख्नुभन्दा पहिला म अर्को एउटा किताब लेख्न सुरु गरिसकेका थिएँ। बिचमा मेरो श्रीमती पनि पत्रकारिता ब्याकग्राउन्ड भएको हुनाले मलाई सजिलो छ। अनि हामी यस्तो विषयमा छलफल गर्थ्यौँ।
अनि उहाँले नै के भन्नुभयो भने तपाईँले यति धेरै मान्छे भेट्नुभयो, यति धेरै मान्छे चिन्नुहुन्छ, उनीहरूको कथा छ, यो किताब चाहिँ पहिला लेख्दा राम्रो हुन्छ भनेपछि मैले फ्रान्समै बसेर सर र पाठ चिनेका त चिनेकै थिएँ, बाँकी अरू विभिन्न स्रोतबाट भेरिफाई गरेँ, सकेसम्म यसलाई विविधीकरण गर्न खोजेँ, विभिन्न विषयका मान्छेहरू पढुन् भनेर। र यसमा लैङ्गिक हिसाब किताबले पनि, किनभने म महिलाहरूको सवालमा मैले घरैबाट पनि गाउँबाट पनि धेरै महिलाहरू धेरै काम गर्नुपर्ने, घरायसी काममा खटिनुपर्ने, अफिसमा काम गर्नेहरू पनि फर्केर आएपछि फेरि घरमा धेरै समय दिनुपर्ने पुरुषहरूले भन्दा, यो धेरै धेरैमा त्यही छ। अनि त्यो भएपछि मलाई के लाग्थ्यो भने महिलाहरूले जहाँ जहाँ प्रगति गरेका छन् त्यहाँ चाहिँ एकदमै ठुलो मेहनत छ पुरुषको भन्दा पनि भन्ने लाग्थ्यो मलाई, अहिले पनि लाग्छ त्यो। अनि महिलाहरूलाई सकेसम्म बढी समेट्छु भनेर खोजेको थिएँ मैले, तर जम्मा अनफर्चुनेटली भन्नुपर्छ दुईजना महिला मात्रै पर्नुभयो। त्यो किन पर्नुभयो भने कोही चाहिँ पढेर यस्तै विभिन्न अब त्यो किताबमा पढ्नु होला किन त्यस्तो कम पऱ्यो भन्ने कुरो उहाँहरूले नै भन्नुभएको छ। अनि मैले दुईजनालाई मात्रै समेट्न सकेँ, तैपनि अब दुईजनाले महिला सङ्घर्षका कुराहरू होइन, उहाँहरू दुवैजनाले पिएचडी गर्नुभएको छ, किन भन्ने कुरो यसैमा छ। अनि म यो किताब लेख्दाखेरि मैले कसो गरेँ भने सबै नाम सर लिएँ, केही साथीभाइहरूको सहयोग मागेँ, अनि उहाँहरूले नाम दिनुभयो। ती नाममध्येबाट मैले एकदम होइन धेरै समय पनि काम गरेको, विशेष खालको अनुभव भएको, विषय पनि फरक भएको र अलिकति रोचक प्रसङ्गहरू पनि भएको विभिन्न विषयले बेस्ट मान्छेहरू खोज्ने प्रयास गरेँ। त्यो अनुसार म कतै अब चुक्या पनि हुन सक्छु, मैले त्यसरी छानेको यसमा होइन। अब नाम चाहिँ के भयो भने अब नाम लेखिसकियो, लेखिसकेपछि के अरे किताब लेखिसकियो, अब के गर्ने, कस्तो नाम राख्ने। मलाई फेरि साथीहरूले जहिले पनि के भन्यो भने तपाईँको पन्छी जगत अनि त्यो नेपाल, दुखेको युरोप, वनको वैभव, जीवगाथा, कति राम्रा नाम हुन्, कसरी छान्नुभयो भनेर मलाई धेरैले सोध्छन्। अब सबैले त्यसो भनिरहेको बेलामा प्रकाशकसँग पनि कुरा भएको थियो, सम्पादकसँग कुरा हुँदाखेरि एकदम राम्रो नाम छान्नुपर्छ भने चाहिँ मैले 2 दिन लगाएर एकदम आफैले नाम खोजेँ। कति कोही कोही नाम अङ्ग्रेजीमा सोधेँ, कोही कोही नाम नेपालीमा, यस्तो सोद्धा सोद्धाखेरि अनि डिक्सनेरी पनि हेरेँ धेरै ठाउँमा, अनि 21वटा नाम मैले जुराएको थिएँ, 21वटा। त्यसमा पछि फेरि 5वटा छानेँ म आफैले। 5वटा छान्दाखेरि अनि मैले जो घरमा श्रीमतीजीलाई सोधेँ, तिमीलाई कस्तो लाग्छ यो नाम चाहिँ भन्दाखेरि 5वटा नाम देखाउँदाखेरि उनलाई पनि यो ज्ञानिका भन्ने धेरै मन पऱ्यो, कस्तो कहिले पनि नसुनेको, कस्तो कस्तो जस्तो लाग्ने, तर पछि राम्रो हुन्छ भन्ने होइन, ज्ञानिका छोटो मिठो राम्रो। मलाई पनि दुईवटा नाम असाध्यै मन परेको थियो, अनि त्यो अर्को जुन मन परेको थियो त्यो चाहिँ पछि अर्को कुनै किताबमा राखौँ होला भन्ने कुरो भयो र त्यो नाम सार्वजनिक नगरौँ, यो नाम राखौँ भन्ने मलाई पनि लाग्यो। यसरी नाम जुरेको। अनि यो किताबमा के छ भने 21जना मान्छे होइन, अब विभिन्न विषयका, यो ज्ञानको एउटा भण्डार हो। यसको अरू पनि अर्थहरू छ जस्तो लाग्छ मलाई डिक्सनेरीमा। ज्ञानको भण्डार हो, धेरै खाले ज्ञानको भण्डार भएको हुनाले यसलाई ज्ञानिका राखौँ भनेर यसरी राखिएको हो, ज्ञानको भण्डार होइन, धेरै धेरै खाले एउटा ज्ञानको भकाली भनौँ न।
ज्ञानको भण्डार।
अनि त्यसैले मैले चाहिँ त्यसरी सोचेर राखेको हो। अब तपाईँको प्रश्नको उत्तर के बाँकी रह्यो?
ठिक छ। अनि अलिकति तपाईँको जस्तो कि यो छान्ने क्रममा, जस्तो अन्तर्वार्ता दिने क्रममा, अन्तर्वार्ताको क्रममा अथवा पात्र खोज्ने क्रममा कोहीले अस्वीकार गरेका अथवा कहिले फन्नी मोमेन्ट हुन्छ नि, कोही मान्छेलाई भेट्न जाँदा परेका सहज स्थिति, यदि तपाईँसित अनुभव स्थिति छ त्यो सहज असहज स्थिति के छ त्यो पनि बताइदिनु पऱ्यो।
ए ए हजुर, यो मलाई अहिले धेरैले यसो मिति, यहाँ मेरो फेरि के छ भने यो प्रत्येक पात्रमा कुन मितिमा अन्तर्वार्ता लिएको भन्ने छ। त्यस कारण त सरसरी हेर्नेले चाहिँ के पत्ता लगाउँदो रहेछ भने यसले त एक महिनाभित्रमा यत्र मान्छे भेटेछ, अन्तर्वार्ता गर्छ भनेर पत्ता लगाइहाल्छ। अनि मलाई धेरैले सोध्छन् यत्र मान्छे कसरी तपाईँलाई एक्सेप्ट गरे, कसरी एक्सेस गर्नुभयो, कसरी उहाँहरूलाई कन्भिन्स गर्नुभयो, यी मान्छेहरू त जम्मै विभिन्न एकदम ठुल्ठुलो पदमा बसेको होइन मान्छेहरू हुनुहुन्छ, कसरी गर्नुभयो भनेर यो प्रश्न तपाईँले जस्तै मलाई धेरैले सोधिराखेकै छन्। मेरो एउटा कुरा के हो भने मेरो चाहिँ यो अगाडि लेखिएको किताबहरूले पनि ब्याकग्राउन्ड बनाएको हो। कतै न कतै मैले कुरा गर्दाखेरि 90% मान्छेले चाहिँ मैले तपाईँको नाम सुनेको छु, पढेको छु, बुझेको छु, फलानाले भनेर कतै न कतैबाट मेरो नाम सुनेको मान्छे थिए। त्यस कारणले गर्दा मलाई एकदम सजिलो भयो। मैले वन्यजन्तु पत्रकारिता गरेको हुनाले यो क्षेत्रका धेरै मान्छेहरूले सुन्नुभएको रहेछ मेरो नाम। एक किसिमले मलाई त्यो गर्दा म ददि सापकोटा हो, म यस्तो गर्न खोजिरहेको छु भनेपछि मलाई कन्फ्युज गर्न सजिलो एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने म जे भए पनि पत्रकार भनेको कस्तो हो भने तपाईँसित 15 मिनट मात्रै समय छ मसित भन्ने मान्छेलाई पनि त्यो पत्रकारले तर्क्याएर 2 घन्टा पुर्याउनु पर्छ भन्छु क्या म चाहिँ। उसित त्यो क्यापेसिटी हुनुपर्छ। त्यो अलिअलि थोरै त्यो ज्ञानले मलाई काम गर्यो होला जस्तो लाग्छ, मैले त्यो पनि गरेँ। अरू कुरो मैले धेरै चर्का कुरा गर्दिनँ, हेर्नुहोस् काम गर्दाखेरि मैले भनिहालेँ म त्यस्तो धेरै बोल्न भनेर गरेको मान्छे पनि होइन। म सिधै भन्छु म फलानु हो, मैले तपाईँको किताब तपाईँको बारे म फेरि पहिले ती मान्छेको बारेमा गुगल सुगल कतै कसैलाई सोधेर अपडेट भइसक्छु म पहिले उसलाई फोन गर्नुभन्दा पहिला। अनि मैले तपाईँको बारेमा यसरी थाहा पाएँ, तपाईँलाई यसरी यो ज्ञान चाहिँ आउनु जरुरी छ, तपाईँलाई लेख्न आउँदैन, तपाईँ लेख्नु भएको छैन, तपाईँको यो ज्ञान तपाईँ सँगसँगै सलल खोलामा त्यो चाहिँ होइन एउटा धुलो माटो खरानीको रूपमा बगेर जान्छ। मैले लेखिदिएँ भनेदेखि एउटा डकुमेन्टेसन हुन्छ, तपाईँ जस्तो मान्छेको परिचय हुनुपर्छ भनेर मैले यसरी मान्छेलाई गर्दाखेरि मलाई समस्या कहीँ पनि भएन। दुई ठाउँमा भएको थियो। दुई ठाउँमा कस्तो समस्या भयो भने एकजना चाहिँ तपाईँले पनि चिन्नुहुन्छ तर म नाम भन्दिनँ, उहाँले चाहिँ मलाई मैले दुई तिनचोटि कोसिस गरेँ, मैले उहाँलाई धेरै लामो समयदेखि चिनेको हो, उहाँ त मलाई लाग्छ तपाईँहरू सबैले सुन्नुभयो उहाँको नाम। अनि उहाँले चाहिँ मलाई कस्तो गर्नुभयो भने तेस्रो पटक डेट चेन्ज गर्दै बोलाउँदाखेरि पनि मलाई अलिक राम्रो फिल भएन। अनि उहाँलाई चाहिँ मैले अलि नबजाइसँग तर भद्र शैलीमा, सर महान हुनुहुन्छ, प्रोजेक्टको पैसा ल्याउनुहुन्छ, अध्ययन अनुसन्धान गर्नुहुन्छ, पिएचडी गर्नुभएको छ, ठिक छ होइन, तर म तपाईँका कथा लेख्न बिना मेरो गोजीको पैसा खर्च गरेर आइरहेको छु, सर मलाई 15 मिनट सर तपाईँको समय चाहिएन, जिन्दगीभरि प्रोजेक्टको काम गर्नुहोला, तपाईँलाई सलाम छ, तपाईँले अब 2 घन्टा दिए पनि मलाई चाहिएन। यो चाहिँ मलाई एकदम एकदम तितो अनुभव भएर एउटा अनुभव यो भयो। अर्को एउटा अनुभव चाहिँ के भयो भने एकजना अर्को महिला हुनुहुन्थ्यो, उहाँ त डराउनु भयो हेर्नुहोस्, पहिला चाहिँ हुन्छ भन्नुभयो, अनि पछि फोन गरेर मलाई के भन्नुभयो भने सर तपाईँ त एकदम ठुलो पत्रकार रहेछ, ठुलो लेखक रहेछ, मेरो सरहरूको पनि तपाईँ त साथी साथी जस्तो रहेछ, उहाँहरूसँगको अन्तर्वार्ता पहिले लेख्नु भएको रहेछ, मलाई त डर लाग्छ सर, सरहरूसँग कै पेजमा म त आउन चाहन्न भन्नुभयो। त्यो दुईवटा बाहेक मलाई खासै अरू समस्या चाहिँ भएन। र अन्तर्वार्ता लिँदाखेरि चाहिँ मैले के गर्थेँ भने सकेसम्म लेखेर नोट चाहिँ बनाउने, प्रश्न बनाउने, छेउमा राख्ने, मैले मिनिमम मलाई चाहिन्छ यति कुरा भन्ने बनाएपछि त्यसको उत्तर आयो कि आएन भनेर टिक टिक लगाउँदै जाने। अनि त्यो उत्तर आइसकेपछि चाहिँ लास्टमा मेरो फेरि के बानी छ भने मैले तपाईँलाई धेरै कुराहरू सोधेँ, तपाईँको तर्फबाट केही छुटेको छ कि, तपाईँको तर्फबाट तपाईँलाई साह्रै नछुटाउँ, यो कुरा नछुटाइदिए हुन्थ्यो जस्तो लाग्छ कि, केही छ भने भन्नुहोस्, तपाईँको कुरा म सुन्छु भनेर त्यो गरेपछि मान्छे खुसी हुन्थे। अनि मैले यो किताब चाहिँ धेरै होइन, अब यो एकदम लामो समय लाएर इन्टरभ्यू कसैको त 7 घन्टा थियो, 82 पेजलाई काटेर 10 पेजसम्म बनाउनु परेको थियो कुनै कसै कसैको। यसलाई एडिट गरेँ, फेरि गरेँ, फेरि काटेँ, फेरि गरेँ, फेरि अन्तिममा पनि प्रकाशकले के भन्नुभयो भने कम्तीमा 10,000 वर्ड निकाल्नुपर्छ, त्योभन्दा योसम्म घट्यो, यो सबैभन्दा ठुलो साइज हो रे फाइन प्रिन्टको होइन, त्यो सकिन्न भनेपछि मैले एकदम मुटुमाथि ढुङ्गा राखी भन्छ नि, त्यस्तै सोची सोची आफूले लेखेको कुराहरू काटेर यो साइजमा निकालेको।
त्यही पनि ठुलै छ। तेस्रो चरणमा हामी एकछिन फ्लोर ओपन गर्छौँ 5-7 मिनट, किनकि हाम्रो अपेक्षा 1 घन्टाको थियो, हामी 45 मिनट क्रस गरिसकेका छौँ। अहिलेसम्मको कन्भर्सेसनको आधारमा साथीहरूलाई हाम्रो लेखकसँग केही कुरा सोध्न मन छ, केही जिज्ञासा राख्न मन छ भने दुई चारवटा क्वेसन सोध्न सक्नुहुन्छ। म एकैछिन साथीहरूलाई फ्लोर ओपन गरेँ। कोही साथी हुनुहुन्छ भने हात उठाउला तुरुन्तै, क्विकली।
सरहरूले कमिङ जेनेरेसनका भाइ बहिनीहरूलाई संरक्षण वन्यजन्तु सम्बन्धीको यति अमूल्य उपहार दिनुभएको छ, यो हामी सबैको लागि एउटा गौरवको कुरो हो। र यति दिइरहँदा पनि अझै मैले यो दिन पाए हुन्थ्यो, यो मैले छुटाएँ भन्ने सरकोमा त्यस्तो केही छ जिज्ञासा? धन्यवाद।
किताबमा भन्नुभयो कि बाहिर?
होइन, समग्र
होइन, अझै अरू पनि लेखहरू मैले अझै दिनु परेको थियो, मैले अझै आगामी प्लानहरूको बारेमा यति मात्र जिज्ञासा।
ए।
अरू कोही साथीको?
मलाई राख्न मन लाग्यो। म वेदहरि दाहाल, सामुदायिक वन उपभोक्ता महासङ्घ रौतहटको अध्यक्ष र संयोग एउटा कार्यक्रममा यहाँ आएको र यो ज्ञानिका पुस्तक विमर्श कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै खुसी छु रौतहटदेखि। र यो कन्जर्भेसनका कुरा र विशेष गरी वाइल्ड लाइफ कन्जर्भेसनका कुरा हेर्ने हो भने यो चितवन पेरिफेरी, बर्दिया पेरिफेरी, शुक्ला पेरिफेरी र यो निकुञ्ज र बफर जोन पेरिफेरीमा बढी कुरा हुन्छ। र यो इकोसिस्टम हेर्ने हो भने त यो बचाइराख्ने कुरा हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ र यो इकोलोजिकल कोरिडोरका कुराहरू छ। र यी कुराहरूभन्दा पनि मधेसमा चाहिँ खालि वन पैदावार चोरी तस्करीका कुरा, त्यसका कथाहरू त्यो पनि छुटेका कथाहरू हुन्। ती कथाहरूलाई पनि यस्ता विज्ञहरूले कसरी समेट्न सकिन्छ, त्यहाँको इकोसिस्टमलाई कसरी बचाउने, इकोसिस्टम चितवन क्लस्टरमा, बर्दिया क्लस्टरमा मात्र त छैन, पूर्वी क्लस्टरमा हामी कसरी पुग्ने भन्ने कुरा चाहिँ यस्ता स्रष्टाहरूको त्यतातिर पनि ध्यान गयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने लाग्छ र मैले यही जिज्ञासा राखेँ।
Thank you. हस्, देवकोटा सर,
सोध्न खोजेको होइन, हजुरले यो सामुदायिक वन बन्नुभन्दा अगाडिदेखि वन क्षेत्रमा काम गर्नुभएको रहेछ, टुरिस्ट गाइड भएर पनि, र धेरै लामो समय हजुर फ्रान्समा बसेर त्यहाँको वन जङ्गलको बारेमा पनि पक्कै अध्ययन गर्नुभयो होला। र त्यहाँको वनको फरक बनावट र यहाँको वनको बनावटको बारेमा र सामुदायिक वन बन्नुभन्दा अगाडि र सामुदायिक वन बनिसकेपछि हालको वन जङ्गल, हाल तपाईँ नेपालमा घुम्दै गर्दा वन जङ्गलमा हजुरले फरक चाहिँ के पाउनुभयो, त्यसलाई प्रश्न पारिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो।
कसैको छ नत्र हामी।
नै कुनै टियुको कुनै सब्जेक्ट विशेष बनाएर लैजानलाई चाहिँ तपाईँले पहल गर्नको लागि के सोचिराख्नु भएको छ?
Thank you. दोस्रो एकदमै एउटा जेन्युन सवाल आएको छ। तराई क्षेत्रमा पनि त कथा छ, चोरीका कथा छ, तस्करीका कथा छ, चोरी तस्करीमा ज्यान गुमाएका मान्छेको कथा छ, चोरी तस्करी गरेर जीवन बनाएको मान्छेको पनि कथा छ। टुक्कु त छुट्यो कि भन्नुभएको छ, बडा सान्दर्भिक क्वेसन गर्नुभएको छ।
सही।
हाम्रो जलदेवीको अध्यक्षजीले यो युरोप र नेपालको वन व्यवस्थापनमा तपाईँलाई के अलिकति चेन्ज भयो भन्ने गर्नुभएको छ। र अहिले भर्खरै हाम्रो ज्ञानेश्वरको सचिवले यो भविष्यमा यो पर्या साहित्यको बारेमा टियुमै राख्न पाए, एएफको कोर्समा राख्न पाए के हुन्थ्यो भन्नुभएको छ। यो विषय मिलाएर बोलिदिनु होला।
सुरुमा के प्रश्न
त्यहाँ केही छुट्यो कि भन्नु
ए यस्तो छ, म एउटा लेखक भएको हुनाले लेखकले सधैँभरि एउटै विषयमा मात्रै लेख्दैन होइन, सबैको आग्रहमा मात्रै पनि लेख्दैन। मैले भनिहालेँ मेरो चारवटा किताब, तिनवटा किताब त पूर्ण रूपमा जीवजन्तु सम्बन्धी छन्। पहिलो किताब चरा सम्बन्धी हो, पूर्ण रूपमा त्यो चरा सम्बन्धी मात्रै हो। अनि त्यसपछि मैले बिचमा फेरि दुखेको युरोप र त्यो नेपाल लेखेँ। त्यसपछि फेरि म अहिले आएर के अरे पछि फेरि त्यो दुईवटा जीवजन्तु सम्बन्धी किताबमा आएँ। अहिले आएर फेरि विभिन्न विषय समेट्ने गरी ज्ञानिका लेखेँ। र यो अब मैले लेख्ने किताबहरू के हुन्छन् भने अब कहिलेसम्म शरीरले साथ दिन्छ, आफूले सकिन्छ, त्यो भर हुँदैन। तर मलाई म एउटा लेखक भएको हुनाले मैले नेपालको ज्ञान, लुकेको ज्ञान चाहिँ धेरै विदेशीले पत्ता लगाएका छन्, यहाँ रिसर्च गरेका छन्। हामीले यहाँ हेर्दाखेरि सबै विदेशीहरू एउटा टुरिस्ट जस्तो लाग्छ, त्यो होटलमा बस्या होला होइन, गएर हेर्न आएको होला जस्तो लाग्छ हामीलाई, तर त्यो होइन। हामीले यहीँ बाटोमा हिँडिरहेको कतिपय टुरिस्टहरूले यहीँको वनमा पिएचडी गर्न आएका हुन्छन्, यहाँको धामी समूह भनेको के हो भनेर, कसैले सर्प कस्तो रहेछ, सर्प गर्ने जातिहरूको बारेमा अनुसन्धान गर्न आएका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूले यहाँ जे खोजेर पिएचडी गर्छन्, अनुसन्धान गर्छन् र विदेशमा लैजान्छन्। म ती मान्छेहरूले नेपाल कसरी देख्छन् भनेर खोजिरहेको छु। त्यो नेपाल भनेको त्यही नै हो। र यहाँहरूलाई भन्दाखेरि मैले के भने त्यस्तै मान्छेहरूले देखेको नेपालको बारेमा अहिले म किताब लेखिरहेको छु। मेरो सातौँ किताब त्यही हुन्छ जस्तो मलाई लाग्छ। यो किताब जस्तै अर्को लेखिरहेको किताब छोडेर यो लेखिनँ भने त्यो सातौँ किताब हुन्छ। र मैले आठौँ किताबको लागि अहिले यसपालि नेपाल आउँदा मेरो लगभग तयारी सकिया छ इन्टरभ्यूहरूको, त्यो काम सकिएको छ, लगभग सकिएको छ है, जब 10% बाँकी होला।
गर्भधान सकियो।
त्यो किताब फेरि पनि प्रकृतिसँगै सम्बन्धित छ। त्यो किताब एकदम तपाईँले भन्नुभएको जस्तै अथाह पीडाहरू यही प्रकृतिको क्षेत्रमा अथाह पीडा बोकेका विभिन्न मान्छेको र लगभग धेरैले नचिनेका कोही मान्छेहरूले 50 वर्ष काम गरेर पनि अहिले फेरि भेडा चराउन गइरहेका यस्ता मान्छेहरूको कथाहरूको म किताब लिएर प्रकृतिसँगै जोडिएका मान्छेहरूको किताब लेख्नुपर्छ भनेर लागिरहेको छु अहिले। मलाई एकदम धेरै किताब मैले भने नि तपाईँलाई, मलाई अहिले कस्तो लाग्छ भने म 300 वर्ष बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ कि त्यति धेरै विषय देख्छु क्या मैले। म अघि आज पनि आउँदाखेरि साथीहरूसँग कुरा थियो, मलाई बाघ, भालु, गैँडा, बाँदर, हात्ती यो 5वटा जनावरको बारेमा एक्लै एउटा किताब लेख्न सक्थेँ मैले जस्तो लाग्छ मलाई, सक्छु त्यो। तर मसित समय पनि धेरै छैन, त्यस कारणले गर्दा प्रकृतिमा त म पक्कै पनि लाग्छु। मलाई सिकाउनु पनि मन छ, यङ मान्छेहरूलाई चाहिँ एकदम मैले पाएदेखि यङ राइटर बनाउनु मन लाग्छ प्रकृति सम्बन्धी। अरू विषय चाहिँ म लेखौँ, तर प्रकृति सम्बन्धी चाहिँ young writer, wild life journalist, wild life writers होइन, त्यस्तो बनाउन मलाई मन छ। अब सकेँ भने म त्यो गर्छु। मैले सकेको अहिले पनि हिँडिरहेको छु होइन, यस्तै ठाउँमा गएर म यिनै कथाहरू सुनाइरहेको छु। अब पनि कथा सुनाउनेमै छु म होइन।
अब एउटा चाहिँ फ्रान्स र नेपालको वन व्यवस्थापन क्विकली एक मिनट।
ए फ्रान्स र उसको वन व्यवस्थापन चाहिँ कस्तो छ भने फ्रान्समा चाहिँ सामुदायिक वनहरूमा सबै अधिकांश ठाउँमा त्यहाँ चाहिँ नेपालमा जस्तो रोमाञ्चकता छैन। अब कसैलाई रोमाञ्चकता कस्तो लाग्छ, मलाई रोमाञ्चकता कस्तो लाग्छ भने त्यो रुख पछाडि गैँडा लुकेर बसेको कि होइन, अनि यो खोला यो बाटो क्रस गर्दाखेरि गोहीले ट्याप्प समाउने हो कि होइन, त्यतातिर हिँड्दाखेरि गैँडाले हान्न आउँछ कि, यस्तो खालको त्रास भयो भने त्यो मलाई एडभेन्चरस लाग्छ, मलाई चाहिँ त्यो बढी रमाइलो लाग्छ। हाम्रो नेपालको वनमा अधिकांश वनमा त्यो छ, तर फ्रान्समा केही पनि छैन होइन। म फ्रान्समा एकचोटि हराएको, एउटा वनमा हराएको, राति 1 बज्दा पनि बाटो फेला पाइनँ, राति 1 बजी। तर मलाई केही पनि भएन क्या त्यो, मलाई एउटा डर भयो, जनावर मान्छेले केही गर्छ कि भन्ने मात्रै डर भयो, तर मलाई जनावरले केही गर्छ भने डर पटक्कै भएन, केही भएन, त्यहाँ केही पनि छैन क्या मान्छेलाई मार्न सक्ने। त्यो रोमाञ्चकता चाहिँ फ्रान्सको वनमा हुन्न। अर्को रोमाञ्चकता के हुन्न भने नेपाल एउटै फ्रान्सभन्दा धेरै गुणा सानो देशमा हामीले चाहिँ यहाँ एकैछिनमा धेरै जनावर देख्न पाइन्छ, चराहरू त झन् धेरै देख्न पाइन्छ। फ्रान्समा जम्मा 420 प्रजातिका चराहरू रेकर्ड भएका छन्, नेपालमा त तपाईँको 852 भन्दा बढी छन्। त्यस कारण त्यो रोमाञ्चकता पनि फ्रान्सको जङ्गलमा हुन्न। अर्को रोमाञ्चकता नेपालमा 6वटा सिजन ऋतुहरू छन्। यो मैले एकदम धेरै विदेशीहरूलाई भन्ने कथा हो। यो 6 ऋतु छन्, 6 ऋतुले 6 प्रकारको जीवजन्तुको आनीबानी, 6 प्रकारको किरा, 6 प्रकारको स्वभाव, 6 प्रकारको वनस्पति, 6 प्रकारको प्रचुरता, यो सबै 6 उनीहरूको भन्दा हाम्रो 2 गुणा बढी होइन सबै कुरा उत्पादन गर्छ। त्यस कारणले गर्दा त्यो नेपालमा पाइने रोमाञ्चकता फ्रान्समा पाइन्न। अनि उनीहरूले फेरि सामुदायिक वन चाहिँ एकदम राम्रोसँग व्यवस्थापन गरेका छन्। त्यहाँ यसो राम्रोसँग हिँड्ने बाटो, रुखहरूको नाम, बस्ने चौतारो, फोहोर राख्ने ठाउँ, उनीहरू बढी अनुशासित पनि छन्। कम कम फोहोर देख्छु मैले फ्रान्सको वनमा। हाम्रो वनमा चाहिँ राष्ट्रिय कुञ्ज पनि तपाईँ अहिले भित्रभित्र जानुभयो भने प्लास्टिकहरू छन्, उनीहरू बढी अनुशासित छन्, उनीहरूमा सबै कुराको जानकारी पाइन्छ। यहाँ गएपछि अब यति किलोमिटर छ, यो बाटो जानुपर्छ भने यस्तो एकदम सुविधा बढी छ। अरू चाहिँ तर पनि म के गर्व गर्छु भने त्यो सामुदायिक वन भन्ने नेपालले जन्माएको चिज हो संसारभरिका लागि। म जहिले पनि सामुदायिक वनमा जाँदाखेरि नेपाल झलक्क सम्झन्छु, मलाई गौरव लाग्छ।
उहाँले एउटा टियुको सिलेबसमा त्यो कुरा गर्नुभएको
ए टियुको सेलिब्रेसन चाहिँ यस्तो हो, मैले चाहिँ टियुको सेलिब्रेसनमा यो मात्रै राख्नुपर्छ भन्दिनँ, त्यति मात्र सीमित हुन चाहन्न म। अहिले पनि हाम्रो पाठ्यक्रम धेरैजसो विदेशीले लेखिदिएका पुस्तकहरू छन्। म अहिले पनि आएर सरस्वती हेरेँ, यो बाघको, गैँडाको, अनेक जीवजन्तुहरूको कथाहरू विदेशी लेखेका छन्। विदेशीले लेख्दा बित्तिकै मैले नेपाली किताब पढ्दा नेपाली स्वाद पाउँछु होइन, तर विदेशीले लेखेको किताब त्यही स्वाद हुन्न, जतिसुकै गरे पनि हुन्न होइन। मैले जति वर्ष कुक भएर काम गरे पनि आमाले पकाए जस्तो पकाउन सक्दिनँ क्या मैले होइन, मैले सक्दिनँ त्यो। त्यस कारणले गर्दा चाहिँ विदेशीले लेखिदिएका किताबहरू हाम्रो पाठ्यक्रम धेरै छन्, त्यो बदलिनुपर्छ। अब नेपालमा चाहिँ हामी नेपालीहरू सक्षम भइसकेका छौँ, हामीले नै लेख्नुपर्छ भन्छु मैले। अर्को कुरा टियुमा मात्रै होइन, बच्चा, म त के भन्छु भने बच्चैदेखि जब ऊ शिशु क्लासमा जान्छ त्यसपछि नै प्रकृतिको शिक्षा, प्रकृतिलाई लैजाने, प्र्याक्टिकल रूपमा सिकाउने त्यो काम सुरु गर्नुपर्छ। जबसम्म बालबच्चाहरूले भोलिको भविष्य भन्छ हामी, बालबच्चाहरूले यो सिक्दैनन्, उनीहरूको दिमागमा सानैदेखि त्यो रस पस्दैन, त्यो जिज्ञासा हुन्न, भोलिको नेपाल पनि बन्दैन, वर्तमान नेपाल पनि बन्दैन। त्यस कारणले गर्दा टियुमा मात्रै होइन, बच्चैदेखि टियुसम्म प्रकृति सम्बन्धी विविध आयाम भएका त्यो पुस्तक लेख्नुपर्छ र त्यो पुस्तक नेपालीले लेखेको हुनुपर्छ भन्छु।
हस्, thank you. ल धन्यवाद दादा। हामी कार्यक्रमको चौथो सत्रमा प्रवेश गरेका छौँ। हाम्रो कविताजी लगायत मिडियाका साथीहरू भएको छ, उहाँहरू आफ्नो क्रममा भाषण गर्नको आग्रह गरी बसिरहनु भएको छ। हामी चौथो तेस्रो सत्र, मैले एउटा विषय साथीहरूलाई अलि आज वनका साथीलाई बढी केन्द्रित गरेको छु। ददी दाइले मेरो एउटा आग्रह के हो भने, आग्रह जस्तो कि बरन्डा भाग क्षेत्रको हाम्रो दिपकजी लगायतका समितिका साथीहरू सामुदायिक वन अध्यक्ष बिहानदेखि बेलुकासम्म वनमै हुनुहुन्छ। हाम्रो सत्र वन टोली त आदि त उतै बसेको हुन्छ। स्वयं म आफै पनि बिहान बरन्डा भाग क्षेत्रको प्रोग्राम जोइन गराएँ, जङ्गल डुलिरहेको छु। तर लेख्नुपर्ने चाहिँ हामीले, म यो अब हाम्रो के अरे मन्जिल दाई हुनुहुन्छ, म वनको प्राविधिक फरेस्ट्रीमा एमएससी गरेको छु, यो काठबाट कति पर्सेन्ट निस्किन्छ म अलि मलाई हिसाबै गर्नुपर्छ। मन्जिललाई यसो टाउको बाङ्गो पारेर फुत्त निकालिदिनुहुन्छ त्यो विषय यति पर्सेन्ट छ भनेर, होइन? यो काठबाट यो आउँदैन भन्नु उहाँले आउन्न भनेपछि हाम्रा 7 जना आउँछ भने आउँदैन, आउनु चाहिँ नकाटे, आउँदैन चाहिँ आउँदैन। मैले उदाहरण मात्रै दिएँ कि मतलब जस्तो कि सामुदायिक वनका कयौँ साथी हुनुहुन्छ, सर यो रुख त धोत्रो छ भने बाहिरबाट भनिदिनुहुन्छ, हामीले कहाँ छ भन्छ, तर उहाँले भन्छ सदरको। तर हामीमा टिपोट गर्ने चलन छैन, लेख्ने चलन छैन। यो हलतिर फर्केर म साथीहरूलाई के आग्रह, दाइले के बताइदिनु पर्यो भने हामी वनकर्मी भनेको कर्मचारी मात्रै होइन, हामी सबै वनमा लागेका साथीहरूलाई यो संरक्षणका मुद्दामा, संरक्षणका सवालमा एजेन्डा अहिले पनि एउटा इम्पोर्टेन्ट कुरा हो त। यो मानव वन्यजन्तुका कुरा उठेका छन्। अब चितवन त इन्भेसिभ स्पेसिसले ध्वस्तै बनाइसकेका छ होइन, अहिले नजिकबाट जानुहुन्छ भने यी विषयलाई दिमागमा कसरी कन्सेप्चुलाइजेसन गर्ने, तपाईँको केही आइडिया टिप्स, यो निःशुल्क टिप्स भन्छ नि, यो मेरा साथीहरूलाई, विशेष गरी मेरा वनकर्मी साथीहरूलाई, अभियन्ताहरूलाई यो केही टिप्सको लागि चाहिँ मैले तपाईँलाई, यो चाहिँ मेरो लागि पनि काम हुनसक्छ। फाटाफुटा त म पनि लेख्छु, तर किताब निक्लेको छ, निकाल्ने तयारीमा छु, केही केही कन्सेप्ट त बनाएको छु, तर यो पनि धेरै पछि आयो मलाई यो दिमागमा। अहिले त मेरा साथीहरू यङ अवस्था हुनुहुन्छ, धेरै यङ रेन्जर, फरेस्टर छन्, उहाँलाई केही टिप्स दिनुलाई मैले आग्रह गरेँ दाइलाई, कसरी विषय टिप्ने,
यो चाहिँ एकदम गाह्रो कुरा हो है। अब म हजुर यो त गाह्रो किन हो भने म चाहिँ खासमा कसरी लेखक भएको भने त्यो हुरी बतासले लैजाँदै लैजाँदै कोही चाहिँ नदीतिर खस्छ, कोही चाहिँ यसो पाखा पाखा लाएर चाहिँ बाटो पत्ता लगाउँछ।
सजिलो गरी भनिदिनु पर्यो।
म चाहिँ वास्तवमा त्यसरी भएको, कुनै म योजनाले भएको मान्छे पनि होइन है। त्यसै गर्दा मैले फेरि यो लेखन ऊ सम्बन्धी कतै पढाए पनि छैन। फेरि यो मेरो सबै आफ्नो व्यक्तिगत अनुभव, व्यक्तिगत लेखाइ घुमाइको अनुभव हो। तर मलाई के लाग्छ भने लेखक बन्नको लागि पहिला घरबाट बाहिर निस्किनुपर्छ। त्यो तपाईँहरू निस्किनुहुन्छ, एउटा काम त तपाईँहरूको पुरा भइहाल्यो। दोस्रो भनेको के हो भने पढ्नै पर्छ। लेखक बन्नलाई नपढी हुँदै हुँदैन होइन। तेस्रो कुरा तपाईँ फिल्डमा घरबाट बाहिर निस्किने भनेको फिल्डमा जाने हो। फिल्डमा गइसकेपछि अब मेरो सवालमा मात्रै भन्छु म, अर्काको सवालमा होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँले प्रकृतिको बारेमा कसैलाई पठनीय चिज बनाउँदै हुनुहुन्छ भने मानव मान्छेसँग जोड्नुपर्छ, हाम्रो समाजसँग जोड्नुपर्छ, हाम्रो क्रियाकलापसँग जोड्नुपर्छ, त्यसले मात्रै छुन्छ क्या। किनभने सुखका कुराहरू तपाईँ यसो गीत तपाईँहरू सबैले सुन्नुहुन्छ नि, मलाई लाग्छ तपाईँहरूले 80% दुःखका गीत सुन्नुहुन्छ, आँसु बगेका गीत सुन्नुहुन्छ, खेतमा काम गरेको, पसिना बगाएको, एउटा लाउरे चाहिँ विदेश गएर दुःख पाएको, झोला बोकेको, आमाले गरेको यस्तो कुराहरू सुन्नुहुन्छ। त्यो के हो त भन्दाखेरि दुःख हामी मानव जीवनमा जतिसुकै धनी जेसुकै भए पनि हामी सबैलाई दुःख छ, त्यो दुःखले हामीलाई छुन्छ। अनि तपाईँले त्यो भन्दा बित्तिकै आहा टच्च छोइहाल्छ। त्यसो गर्दा जीवजन्तुको वातावरणको कुरा गर्दाखेरि पनि अहिले मैले तपाईँलाई भने नि, मान्छेको एउटा महिलाले दिने जन्म, एउटा बाघको बच्चाले दिने जन्म, एउटा बाघको पोथीले होइन के अरे सुत्केरी हुने एउटा हात्ती सुत्केरी हुने एउटा महिला, एउटा बाघले बच्चालाई सिकाउने कला, एउटा महिलाले बच्चालाई सिकाउने कला होइन। अनि त्यसपछि एउटा मान्छेले मान्छे बसाइ सर्ने तरिका, जस्तै मुस्ताङबाट कति दुःख गरेर आउँछन्, कहाँ बस्छन्, के खान्छन्, कहाँ झोलामा बस्छन्, कति नदी पार गर्छन्, भटुकोमा पकाउँछन् कि तावामा पकाउँछन् कि ढुङ्गा राखेर पकाउँछन् कि, त्यो चराले कसरी बसाइ सराइ गर्छ, त्यो जनावरले कसरी बसाइ सराइ गर्छ भनेर कम्पेयर गर्ने तरिका, त्यो यो कुराले चाहिँ मान्छेलाई छुन्छ। त्यो किनभने आफूलाई छुन्छ अथवा आफ्नो हजुरबालाई छुन्छ, कतै न कतै त छुन्छ नि। त्यस कारण त्यो त्यसरी हरेक चिजलाई कम्पेयर गरेर उत्सुकतापूर्वक हेर्ने एउटा कला। अर्को कुरो अहिले भर्खर सरले धोद्रो भन्नुभयो, एउटा रुख धोद्रो देख्यो भने चाहिँ मैले कसरी कल्पना गर्छु भने त्यो रुखमा त्यो रुख धोद्रो किन भयो, त्यो अर्को किन भएन, कुन रोग लाग्यो होला, त्यो धोद्रो रुखभित्र कुनै चराको गुण छ कि, त्यो धोद्रो रुखभित्र कुनै सर्पको गुण छ कि, त्यो धोद्रो रुखभित्र कुनै लाँचे चराले खाना लुकाएर राख्ने गरेको छ कि होइन। म चाहिँ त्यसरी कल्पना गरिहाल्छु, हेरिहाल्छु होइन। त्यस कारण कल्पनाशील पनि हुनुपर्छ लेखक बन्नको लागि। र तपाईँहरूले एकदम ठुल्ठुलो लेखक बन्छु, कसैले पनि लेखक बन्छु भयङ्कर ठुलो कुरा यस्तो गर्छु त्यसरी सोच्ने होइन।
तपाईँले जसरी जङ्गलमा हिँड्नुहुन्छ नि, खोला तर्दा बित्तिकै यसरी कति बजेको थियो, त्यो बेलामा मौसम कस्तो थियो, घाम लागेको थियो कि पानी परेको थियो कि, वरिपरि के देख्नुभयो, वरिपरि मान्छे देख्नुभयो भने मान्छे देख्नुभयो कि, सारा कुरो तपाईँले टिपोट गर्ने हो। र तपाईँलाई के कुराले छुन्छ नि, हरेक मान्छेलाई छुँदैन। आज पनि म आउँदाखेरि के हरेक दिन एउटा न एउटा मान्छेले नयाँ कुरा देखेको सिकेको हुन्छ, त्यसलाई चाहिँ टिपोट गर्ने बानी चाहिँ बसालिहाल्नुपर्छ होइन। कोही बेला टिपोट गर्ने रेकर्ड गर्ने अनि पढ्ने, पढेपछि धेरै कुराको ज्ञान पाइन्छ। पढ्नै पर्छ, पढ्न पर्छ, हेर्न पर्छ, जिज्ञासु आँखाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि एउटा टिप्स के हो त भन्दाखेरि तपाईँले दैनिकी लेख्ने गर्नुहोस्। तपाईँ जुन दिन जङ्गल जानुहुन्छ नि, बिहानदेखि बेलुकासम्म के के देख्नुभयो, कहाँ जानुभयो, कति दुःख पाउनुभयो, कुन चराको आवाज सुन्नुभयो, बाघ कतिपटक करायो, पाइला देख्नुभयो, हरेक कुरा टिप्नुहोस्। बेलुका आएर सर र म यसो गएँ, यसरी देखेँ, यसरी टिप्दै जानुभयो। यो प्र्याक्टिस तपाईँले 3 महिना गर्नुभयो भने अनि त्यसपछि तपाईँले 2 घन्टा कम सुत्न थाल्नुहुन्छ, लेख्न थाल्नुहुन्छ।
धन्यवाद, साह्रै महत्त्वपूर्ण सवाल दिनुभएको छ। हामी अन्तिम अन्तिम आएको छौँ। एउटा चिज साझा प्रश्न सोधेँ मैले हाम्रो ददि दाईलाई। पछिल्लो समय अध्ययन संस्कृति, पठन संस्कृति कम भएको हो कि पढ्नेले पनि अधिकांश सामाजिक सञ्जाल मार्फत सर्फेसली पढ्ने, त्यसमा पनि किताब पढ्नेको सङ्ख्या यद्यपि पछिल्लो पटक किताबका लेखकहरू प्रकाशकहरूको भनाइअनुसार किताबको सङ्ख्या निकै वृद्धि भएको छ, प्रकाशित हुने प्रविधि बढेको छ, विभिन्न फेस्टिभल पनि भएको छ। यति रहँदा रहँदै पनि युवा सर्कललाई किताब पढ्ने संस्कृतिमा तान्न सकेको छैन भने धेरैको साझा दुखी छ। म दाईलाई विशेष गरी युथ जेनेरेसनलाई, युथ सर्कललाई पठन संस्कृति, त्यसमा पनि किताब संस्कृतिमा आकर्षित गर्नको निमित्त के गर्नु पर्ला? अब यो सेसनहरू चलाउनु पर्ने हो या मिडिया क्याम्पेन गर्नुपर्ने हो या बाबुआमै नै छोराछोरीले पढ्न भिडाउनु पर्ने हो, के हुनसक्छ? दाईको केही आइडिया दिन सक्नुहुन्छ दाई?
यो पहिलो कुरा चाहिँ बाबुआमा एकदम पढ्ने भयो भने छोराछोरी पनि धेरैको पढ्ने हुन्छ। एउटा कुरा चाहिँ यो मेरो आफ्नो अनुभव है। मेरो चाहिँ घरमा म पनि श्रीमती पनि पढ्ने भएको हुनाले त्यहाँ फ्रान्समा एउटा लाइब्रेरीमा जाँदाखेरि एक दिन हामीले लिएर गयौँ, एउटा नयाँ किताब यसो दिनु पऱ्यो म्याडम भनेको त तिम्रो छोराले यति धेरै किताब पढ्यो कि यो लाइब्रेरीमा उसले पढ्न लागेको अब किताबै बाँकी छैन भने होइन। उसले हप्तामा बिहानदेखि बेलुकासम्म पढेको पढाइ गर्थ्यो कि अब बच्चाको किताब त अलि सानो सानो हुन्थ्यो, तर करिब करिब एक महिनामा उसले 10वटा किताब पढ्थ्यो कि। त्यस कारण त बाबुआमाले पढ्ने बानी बसाल्यो भने, लेख्ने, चिन्तन गर्ने, छलफल गर्ने बानी बसाल्यो भने चाहिँ बच्चाहरूमा त्यो सरिहाल्दो रहेछ। एउटा कुरा त्यो। अर्को कुरो चाहिँ अहिले पछिल्लो समयमा यो इन्टरनेट, यो टिकटक, फेसबुक जे जति छन् सामाजिक सञ्जालहरूमा, त्यसले चाहिँ अलिकति असर पारेको पक्कै पनि हो। किनभने मान्छेले जहिले पनि सजिलो कुरा खोज्छ होइन, सजिलो कुरा खोज्छ। त्यसैले पनि तपाईँको चाहिँ कञ्चनजङ्घाभन्दा धेरै त साना साना चुचुराहरू चढिन्छन् नि त होइन, त्यो स्वाभाविक कुरा हो। तर यसलाई चाहिँ कस्तो भने बच्चाहरूको रुचि अनुसारको पुस्तक सामग्री त्यो शैलीमा नभएर पनि हो जस्तो मलाई लाग्छ। अहिले मलाई के अनुभव भइरहेको छ भने मान्छेहरूले प्रकृति सम्बन्धी केही होइन खासै छाप्दैन, यताउता गर्दैनन् भन्थे। अहिले म धेरै प्रोग्राममा जाँदाखेरि एकदम मान्छेले एकदम चासो दिएर सुनिरहेको पाइरहेको छु कि मैले होइन। धेरै मान्छेलाई यो विषयमा चासो रहेछ, यति चासो छ जस्तो मलाई पनि लाग्थेन, लागिरहेको छ। त्यसो कारण हामीले कतिपय अवस्थामा के भने त्यो रिडर, त्यो मान्छेको चासो अनुसारको, इच्छा अनुसारको त्यो विकास पनि गर्न सकेन, त्यो दिएन। अर्को कुरो उसलाई फिट हुने गरी हाम्रो भाषा पनि छैन, हाम्रो प्रस्तुति छैन। एउटा बाघ यसरी खायो, पानी खायो, बच्चा बोक्यो गयो भनेर लेखिदिन्छ होइन। एउटा बाघले चाहिँ के अरे 2 वर्ष पुगेपछि बच्चालाई छुटाउँछ भनेर मात्रै लेख्नुभन्दा होइन, एउटा महिला त हाम्रो नेपाली समाजमा चाहिँ 18 वर्ष भएपछि ऊ लगभग चाहिँ जवान हुन्छ, यसो हुन्छ, नागरिकता बन्छ। त्यस्तै भन्यो भने त धेरै छुन्छ होला नि कम्पेयर गऱ्यो भने। हाम्रो साहित्यमा, हाम्रो पठन लेखन को क्षेत्रमा यस्तो तरिकाले मानव सभ्यता, मानव जीवनसँग, मानव स्वभावसँग कम्पेयर गरेर लेख्ने होइन, अनि बच्चाहरूलाई बच्चासँगै तुलना गरेर लेख्ने, बच्चाहरूको भाषा मिसाउने त्यो अलिक कम भएर पनि हो। मलाई के लाग्छ भने मैले धेरै एकदम अङ्ग्रेजी भाषा मिसाइरहेको देख्छु क्या कतिपय ठाउँमा त होइन, एकदम धेरै न अङ्ग्रेजी न नेपाली भेट्छु कि मैले कुनै कुनै किताबहरू त, त्यो अङ्ग्रेजी सबै पनि छैन, नेपाली सबै पनि छैन हेर्नुहोस्। अनि त्यस्तो खालको अलिकति त्यो भएर पनि हो। अब यो चाहिँ फेरि के भने यो विकास हुन्छ जस्तो लाग्छ मलाई सधैँभरि होइन, मान्छे सधैँभरि त्यसैमा मान्छेहरू भुल्दैनन् होला। अर्को कुरो त्यो एउटा ज्ञानको स्रोत पनि हो, त्यसमा एकदम धेरै फेसबुकमा, टिकटकमा त्यसमा राम्रा राम्रा चिजहरू पनि छन् होइन, त्यो राम्रा राम्रा चिजहरूतिर केन्द्रित बनाउन सकियो, भन्न सकियो, यसै गरी छलफल चलाउन सकियो, यस्तो हुँदो रहेछ नि भनेर भन्न सकियो भने त्यो पक्कै पनि बढ्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। हामी ट्याक्कै एकदम ट्याक्कै अन्तिममा छौँ होइन। एउटा मात्रै साथीहरूलाई मेरो एक अन्तिम थोर खोल्छु मैले। कसैलाई यो चाहिँ ट्याक्कै छुट्यो भने कोही हुनुहुन्छ भने एउटा दुईवटा बढीमा केही साथी केही छ साथी केही छ, तपाईँ केही छ, सरिताजी केही छ भने मैले तिनवटा किताब निकालेँ डेफोको रूपमा। डडेलधुरामा हुँदाखेरि बालबालिका शिक्षा भन्दा विद्यालयको नानी बाबुलाई पुग्ने गरी, दोस्रो मनरी हुँदा पनि त्यही बाल सम्बन्धित विद्यालयका बाबु नानीलाई केन्द्रित गरेर, म डिभिजन वन कार्यालय धादिङबाट हिँड्दा हिँड्दै पनि बालबालिका शिक्षाको नामको किताब निक्लेको छ। सबै डिभिजन वन कार्यालय धादिङका सम्पूर्ण विद्यालयमा हामीले पुग्ने प्रयत्न गरेका छौँ। तपाईँको सुझावलाई हामी मनन गर्नेछौँ र यहाँका सामुदायिक वन, यहाँको वन संरक्षण परिषदसँग सहकार्य गरेर केही काठ व्यवसायी सङ्घले पनि हामी सहयोग गर्छौँ भन्ने हामीलाई प्रतिबद्धता गर्नुभएको छ। हामी के गर्न सकिन्छ सहकार्य गरौँ भन्ने आग्रह गर्न चाहेँ। अन्तिममा तपाईँले अहिले यो चाहिँ साझा क्वेसन हो, सबै ठाउँ सोधिन्छ, यो चाहिँ छुट्यो भने केही छ, यो चाहिँ सोधिया भए हुन्थ्यो भन्ने केही क्वेसन छ, अथवा तपाईँले यो कुरो चाहिँ मैले भन्ने भइनँ भन्ने केही छ? खास छैन।
त्यस्तो केही छैन, किनभने मैले भने अब यो यत्रो लामो समयदेखि लागिरहेको, मसित अब यति धेरै नोट पनि छन्, मेरो ऊ धेरै पनि छ, यहाँहरूलाई जे चासो लाग्छ त्यो कुरा हो। यति छोटो समयमा 2 घन्टामा अथाह कुराहरू भन्न पनि सकिन्न होइन। मैले प्रायः के भन्ने गरेको छु भने मान्छेले ए साइबेरियाबाट किन चरा आउँछ भन्छन्, अनि भालेपोती मुजुरको किन सुन्दर हुन्छ भन्छन्, यस्तो यस्तो जेनरल क्वेसन धेरै मान्छेले गर्छन् होइन। तर मैले के भन्छु भने एउटै स्पेसिफिक विषयमा केन्द्रित भयो भने बल्ल राम्रोसँग मान्छेलाई ज्ञान दिन सकिन्छ। त्यस्तो चाहिँ गर्नुपर्छ होला होइन। अब पहिलोचोटि गर्नुभयो, यहाँहरूले सुनिदिनु भयो मेरो कुरा, त्यसको लागि यहाँहरू सबैसित आभारी छु, धन्यवाद। अब फेरि फेरि भेट होला, भेट होस् भन्ने मेरो चाहना छ, कामना पनि यही छ। यहाँहरूलाई वनमा वन प्रत्येक वनको पछाडि कथा लुक्या हुन्छ कि, म चाहिँ यही भन्छु हेर्नुहोस् होइन। त्यो रुख पछाडि, एउटा रुख पछाडि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुभयो र एउटा राम्रो गैँडा देख्नुभयो, एउटा राम्रो बाघ देख्नुभयो, पात हल्लिएको राम्रोसँग गर्नुभयो, चराले गीत गाएको राम्रोसँग नोट गर्न सक्यो भने त प्रत्येक वनकर्मीहरू चाहिँ एउटा संसारको ठुलो उपन्यासकार बनेर आउने सम्भावना देख्छु म चाहिँ। त्यो शुभकामना छ, धन्यवाद।
साह्रै मिठो प्रश्न दाइले दिनुभयो, शुभकामना एउटै रुखलाई उपन्यास बनाउन सकिन्छ भन्ने विषयमा। अब हाम्रो किताब यहाँ आएको छ। हाम्रो यो सम्पूर्ण पुस्तक पसल नारायणघाटका लेखराम सापकोटाजीले पुस्तक बिक्री वितरणको संयोजन गर्नुभएको छ। यो किताब ज्ञानिकाको बजार मूल्य 898 तर आज 700 रुपियाँ छ। जीवनगाथा 580 आज 500, वनको वैभव 498 मूल्य आज 400 छ। त्यो नेपालको 650को आज 500 छ। समग्र 2626को किताबलाई एकमुष्ट लिँदा रु 2000 छ। मैले सामुदायिक वनका साथीहरूलाई, हाम्रो अहिले ज्ञानेश्वरको सचिवले पनि भन्नुभयो, तपाईँहरूलाई अनुकूल हुन्छ भने एक सेट दुई सेट किताब किनेर लानुहोस्, मिल्छ भने आजै लानुहोस्। हाम्रो बसन्तजीको बखान पनि राम्रो निक्लेको छ यहाँ चितवनको सन्दर्भमा। आज मैले यो विषय समावेश गर्न सकिनँ, बखान त रहनु भएको छैन नि, लेखरामजी हुनुहुन्छ। यो किताबहरू मैले किन पनि भनेको छु भने पठन संस्कृतिको सुरुवात हामी आफैले गरेर म डिभिजन वन कार्यालयका साथीहरूलाई आफ्नो अनुकूल अनुसार मिल्छ भने एक सेटै, मिल्न भने एउटा दुईवटा आफ्नो मनपरेको किताब लिने, पढ्ने र रियाक्ट पनि गर्ने, पढेर त्यत्तिकै खेर नफाल्ने, त्यो पढेर सम्बन्धित ठाउँमा आफ्नो साथीलाई सेयर गर्ने, फेसबुकमा लेख्ने। फेसबुकमा हामी दुनियाँ फल्ना जाँदाको अवस्था भन्दा दुनियाँ टिकटकमा हालेका हुन्छ भने किताब पढ्दाको अवस्थामा लेख्नुहोस् न, दधि दाईको ज्ञानिका पढेको अवस्था, बसन्त पराजुलीको बखान पढेको अवस्था, या अर्को कोही साथीको यो लेखिदिनु भयो भने कम्तीमा अर्को मान्छेलाई पढ्ने जाँगर हुन्छ। यो जाँगर चलाउनको निमित्त म आग्रह गर्न चाहन्छु र कम्तीमा भोलि पनि बरन्डा भाटमा छलफल गरौँला। पठन संस्कृतिलाई अभियानको रूपमा चलाउने तपाईँले हो, मैले हो, अरू तेस्रो व्यक्ति कोही आएर चलाउँदैन। हाम्रा साथीभाइले लेखेको त हामीले पढ्ने, हामीले इन्करेज गर्ने, यो निम्ति म तपाईँलाई आग्रह गर्न चाहेँ। र एउटा मेरै बारेमा म तपाईँहरूलाई एउटा सुझाव म माग्न, अहिले त मलाई परेन, तपाईँले मलाई भरे भोलि पछि जहिले दिए पनि हुन्छ। धेरै ठाउँमा अन्तर्वार्ता मैले पनि दिएँ, तर पहिलोपटक सहजीकरण एमसी पनि मैले गरेँ, थुप्रो प्रोग्राम चलाएको छु, तर यसरी सोलो भनौँ न यो मोडलको पहिलोपटक चलाएको हुँ। पहिलोपटक चलाएको भन्दा हामीले हिम्मत गऱ्यौँ भन्ने मैले महसुस गरेँ। डिभिजन वन कार्यालय हाम्रो मिडियाका साथीहरू पनि हुनुहुन्छ, मलाई लाग्दैन डिभिजन वन कार्यालयले यसरी प्रोग्राम गरेको छैन, त्यही पनि अफिस ड्रेसमै, अफिस विषयमा। यो विषयमा तपाईँहरूको मैले चलाउने तरिका, पद्धति, मोड के चेन्ज गर्नुपर्छ, पर्फेक्ट त म छुइनँ मिडियाका साथ। अस्ति मैले सरिताजीको प्रोग्राम सुने, मैले भने सरिताजी तपाईँले त मलाई ट्युसन पढाउनुहोस् है भने एउटा बखान, बसन्तजीको बखान बारेमा उहाँले जुन सहजीकरण गर्नुभएको थियो, ल आउनु सर पढाउँछु भनेर त म जानै भएको थिएँ ट्युसन लिएर। म मिडियाका साथीहरूलाई पनि मलाई अलिकति गाइड गर्नु आग्रह गर्न चाहन्छु। मैले किन बताइरहेको छु भने अनुकूल भएमा हामी यस्ता प्रोग्रामहरू, वन विज्ञका कुराहरू, संरक्षणविदका कुराहरू, कहिलेकाहीँ एउटै टपिक्समा पनि, कहिले मिडियाका कुराहरू जो कन्जर्भेसनमा लामो समय लागेको भएका छ उहाँहरूका कुरा हाम्रा बिचमा छलफल गर्ने प्रयत्न गर्छौँ। कहिले हामी यो हलमा गरौँला, कहिले बरन्डा भारतको हलमा गरौँला, कहिले ज्ञानेश्वरमा गरौँला, कहिले जलदेवीमा गरौँला। हाम्रा एक एक सबसे बलिया बलिया समूह छ। खालि हामी कसले कति काठ पायो भन्ने विषयभन्दा थोरै मात्रै माथि उठौँ। काठ व्यवसाय सङ्घले म सौजन्य गर्छु भनेर मलाई धेरै पटक भन्नुभएको छ। एउटातिर वर्षको चारवटा पाँचवटा मात्रै, चारवटा मात्रै पाँचवटा मात्रै सुरुवात गर्यो भने यस्तो परम्परा अर्को कार्यालय पनि सुरु गर्छ। त्यस हिसाबले यो विषयमा, विषयका छनौटका विषयदेखि लिएर अन्य विषयमा लाग्नु निम्ति म यहाँ आग्रह गर्न चाहन्छु। सबै साथीलाई एकदमै धन्यवाद छ। तपाईँ लेखरामजीलाई त सबैले चिन्नुहुन्छ, मलाई लाग्छ तपाईँहरू पुस्तक पसल साह्रै कम जान्नुभएको छ। लेखरामजी तपाईँ चाहिँ एकचोटि उठिनुहोस् त। ल, म उहाँलाई चाहिँ किन महत्त्वको साथ भने उहाँलाई म धादिङबाट खोज्दै आएको, उहाँसँग मेरो धादिङदेखि किताब खोज्दै आएको, धेरै किताब छन्, वन वातावरण क्षेत्र लगायत अन्य किताब छन्, अलिअलि पढ्ने गर्नुहोस् है साथीहरू। नभए यत्रो मिहिनेत गरेर तपाईँलाई के अरे 12 वर्ष रामायण पढ्यो, सीता कसको जोही भन्दा कसको रे कसको भने जस्तो चाहिँ नहोस् है। किनकि तपाईँले पढ्नुहोस्, यो आउन म पढ्न सरलाई आग्रह गर्न चाहेँ। र हामीले दधी दाईलाई एउटा सानो टोकन अफ लभ मायाको चिनो यो काठेको बनाएर हामीले दिएका छौँ। म दधी दाईलाई ग्रहण गर्न आग्रह गरेँ। यसमा अब हाम्रो डिभिजन वन कार्यालय चितवन लेखिएको छ। हामीले प्रकृतिको अस्तित्व स्वीकार गरौँ, संरक्षणको स्तर उकास्यौँ, नयाँ ढङ्गले नारा। सधैँ रुख रोपौँ वन जोगाउँ त हाम्रो मेन स्लोगन भइ नै हाल्यो। धेरै रुख रोपेका छन्, धेरै वन जोगेका छन्, वनको अवस्था बढेको पनि छ। तर अहिलेको लडाइँ भनेको प्रकृतिको अस्तित्व नै स्वीकार नगर्ने, विकासका नाममा जथाभावी ध्वस्त हुने, त्यस हिसाबले हाम्रो साझा आह्वान प्रकृतिको अस्तित्व स्वीकार गर्ने र संरक्षण विगतमा जसरी गरिएको छ त्यसलाई फरक ढङ्गले लानुपर्छ, संरक्षण स्तर पनि उकास्यो भन्ने छ। ज्ञानिका पुस्तकका लेखक श्री दधि सापकोटासँग पुस्तक विमर्श कार्यक्रमको लागि हार्दिक धन्यवाद। मायाको चिनो डिभिजन वन कार्यालय मेरो नामसहित मैले दस्तावेजसहित दिएको छु। म दाइलाई ग्रहणलाई आग्रह गर्न चाहन्छु। हजुर, म फेरि पनि दधि दाइलाई एकदमै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू सुन्न आउनुभएको छ, असाध्यै ध्यानपूर्वक सुन्नुभयो। जो जो साथी एउटा सेसनै प्लानै सेसन प्लान, यो पनि एउटा सेसन यो भनेर हामीले सारेका छौँ। भोलि मेरो क्लास छ, त्यसमा मेरो त तालिमे साथीलाई चाहिँ पहिलो क्वेसन यो हुन्छ, के सिक्नु हिजो छलफल भन्दा अहिले तयार गर्नु होला, भोलिको छलफलमा यहीँबाट सुरु गराउँछु। किनकि मेरो चलन चाहिँ के सिक्नुभयो र मलाई के सिकाउनुहुन्छ भन्नेबाट सुरु हुन्छ। म सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै।